12 अध्याय 49 र 50 पद दिनुभयो। यो वचन पनि तपाईँले अक्षरश पुरा गर्नुहोस् प्रभु। पवित्र आत्मा अंशन महसुस गरौँ प्रभु। पवित्र आत्माले मलाई भर्नुहोस् प्रभु, ताकि पवित्र आत्माको भरपुरीमा तपाईँको कुराहरू गर्न सकौँ। तपाईँको आत्माले नै मलाई सहायता गर्नुहोस्। म एउटा कमजोर मान्छे हुँ, तपाईँको दया भएन भने प्रभु म केही पनि गर्न सक्दिनँ। तपाईँले भन्नुभयो you can do nothing without me. यस कारण तपाईँले आफ्नो वचन अनुसार प्रभु म माथि दया गर्ने काम गर्नुहोस् भन्ने प्रार्थना छ। अन्धकारलाई आफ्नो बसमा राख्नुहोस्, विशेष गरी यो नेटवर्कलाई एकदम ठिक राखिदिनुहोस् प्रभु। कन्सट्यान्ट रहनको लागि सहायता गर्नुहोस्, कुनै प्रकारको डिस्टर्बेन्सेसहरू हुनदेखि तपाईँले बचाउनुहोस् भन्ने प्रार्थना छ प्रभु। हामी आफ्नो हातमा जिम्मा लाउँदै विशेष गरी प्रभुजी तपाईँको आत्माको अगुवाई माग्दै यस प्रार्थनालाई मुक्तिदाता प्रभु यीशु मसीहको नाममा चढाउँदछौँ, सुनिकन ग्रहण गर्नुहोस्, आमेन। अच्छा, सुन्नुहुँदैछ होला है। अच्छा, कसैले योना इजिकलको किताब 14 अध्यायको 18 र 19 र 20 पद पढिदिनु सक्नुहुन्छ?
अथवा देश देशबाट मानिस र पशुलाई नष्ट गर्नलाई मैले त्यसमा महामारी पठाएँ र रगत बगाइकन त्यसमाथि आफ्नो क्रोध खनाए भने त्यस देशमा नोह, दानियल र अयुब नै भए पनि तापनि प्रभु यहोवा भन्नुहुन्छ, मेरो जीवनको कसम, उनीहरूले न छोराहरूलाई छुटाउन सक्ने थिए न छोरीलाई, उनीहरूले आफ्नो धार्मिकताद्वारा आफ्नै प्राणहरू मात्र छुटाउने थिए।
अथवा है, हामीलाई प्रभुले यसमा आज यो प्रभुको वचनको द्वारा यसपालि धेरै कुराहरू हामीलाई बुझाउन चाहिरहनु भएको छ। अघि हामीले विगत समय पनि हेरिरहेका थियौँ कि कसरी सबैभन्दा फर्स्टमा हामीले आज 7 प्रिभेन्टिभ मेजर्सलाई हामीले हेरेका थियौँ, कसरी हामीलाई महामारीबाट प्रभुले बचाउन सक्नुहुन्छ अघि। अनि दोस्रोचोटि हामीले कसरी नोहको बारेमा हामीले हेर्दै थियौँ कि कसरी यहाँ प्रभुले आज यो धर्मीजनहरूलाई सम्झना गर्नुभएको कुरा हामीले परमेश्वरको वचनबाट हामीले हेरिरहेका थियौँ अघि। अनि तीमध्ये पहिला व्यक्ति नोहलाई हामीले हेरेका थियौँ। है, नोहको समय कस्तो समय रहेछ, आज त्यो नोहको समय एकदमै करप्ट इन्भाइरोमेन्ट थियो भन्ने कुरालाई हामीले हेरिरहेका थियौँ अघि। अनि नोहको समयमा कसरी प्रभुले नोहलाई के गर्नुभयो, छुटकारा दिनुभयो। अनि भनिकन हामीले आज नोहको बारेमा 5वटा उसको गुणहरूको बारेमा हामीले हेरेका थियौँ अघि। तर अनि आज हामी हेर्न लागिरहेका छौँ डेनियलको लगौमा अघि, जुन डेनियल आज प्रभुको दासलाई पनि प्रभुले के गर्नुभयो, यहाँनिर सम्झना गर्नुभयो। त्यस कारण यहाँ बाइबलमा नि भजनसङ्ग्रह किताब हामी यहाँनिर आउनुहोस् त, मलाई 4 अध्यायमा आउनुहोस् त। यहाँनिर प्रभुले यसो भन्नुहुन्छ, प्रभुले नि आफ्नो कतिवटा समयहरूको लागि प्रभुले आफ्नो धर्मीजनहरूलाई चाहिँ जोगाएर राख्नु भएको हुन्छ भनिकन यहाँनिर यो कुरा गरेको हामी पाउँछौँ। भजनसङ्ग्रह किताब 4 अध्यायको 3 पदमा पढिदिनुहोस् त। भजनसङ्ग्रह किताब 4 अध्यायको 3 पद।
तर जानिराख, परमप्रभुले जो भक्त छ उसलाई आफ्नो निम्ति अलग पार्नु भएको छ। मैले परमप्रभुलाई पुकार्दा उहाँले सुन्नुहुनेछ।
है, यहाँनिर हामी पाउँछौँ the Lord has set apart him that is godly for himself. है, जो आज भक्त छ उनीहरूलाई परमेश्वरले उहाँको आफ्नो लागि के गर्नुभएको हुन्छ, जोगाएर राख्नु भएको हुन्छ भन्ने कुरालाई हामीले यहाँनिर यो परमेश्वर वचनमा भजन किताबमा हामीले पाइरहेका छौँ। यसै कारणले गर्दा आज परमेश्वरले यो कष्टको समयमा, महामारीको समयमा पनि प्रभुले यी तीनवटा मान्छेलाई के गर्नुभएको छ, सम्झना गरिरहनु भएको छ। जब उनीहरूको इन्भाइरोमेन्ट कस्ता थिए है, आज नोहको इन्भाइरोमेन्ट एउटा करप्ट इन्भाइरोमेन्ट थियो है। अनि आज हामीले ड्यानियलको कुरा हामीले हेर्न लागिरहेका छौँ। ड्यानियलको इन्भाइरोमेन्ट एउटा क्याप्टिभ इन्भाइरोमेन्ट थियो है, बन्धुवाईको वातावरण थियो। अनि आज अयुबको जीवनमा हामीले हेऱ्यौँ भने एउटा कम्फर्टलेस इन्भाइरोमेन्ट थियो है। त्यहाँनिर उनीहरूले आज अयुबले त्यहाँनिर सान्त्वना पाउन नसकिरहेको वातावरण आज हामीले त्यहाँनिर सिर्जना भएको देखिरहेका छौँ। तर त्यस्तो वातावरणमा पनि आज यी व्यक्तिहरूलाई परमेश्वरले कस्तो प्रकारले सम्हाल्नु भयो है, आज परमेश्वरले उहाँ परमेश्वरको दृष्टिमा उनीहरूलाई कसरी एउटा धर्मी मान्छेको रूपमा भेटाउनु भयो अघि। अनि जसो कारणले गर्दा प्रभुले आज यो जग्गामा आइकन इजिकेलको द्वारा यो कुरा सम्झना प्रभुले के गर्नुभएको छ, यहाँनिर गरिरहनु भएको कुरा हामी यहाँनिर देख्दछौँ है। यस कारणले गर्दा आज हामीले आज यो ड्यानियलको लगमा हामीले आज हेर्न लागिरहेका छौँ। अघि ड्यानियललाई प्रभुले के गर्नुभयो, सम्झना गर्नुभयो है। अनि हामीले यहाँनिर ड्यानियलको किताब 2 अध्यायको 25 पदमा हामी यहाँनिर देख्दछौँ कि कसरी प्रभुले आज ड्यानियल के गर्नुभएको, यहाँनिर आज यो ड्यानियलको आज अवस्थालाई, यहाँनिर ड्यानियल कस्तो वातावरणमा थियो भन्ने कुरालाई हामीले यहाँनिर हेरिरहेका थियौँ। मलाई सहायता गरिदिनुहोस् त, ड्यानियलको किताब 2 अध्यायको 25 पद
तब अर्योकले दानियललाई हतार हतार भित्र राजाको सामु ल्याए र तिनलाई यसो भने, मैले यहूदाका कैदीहरूमध्ये एउटा मानिसलाई भेटाएको छु जसले राजालाई त्यस सपनाको अर्थ बताइनेछ।
है। यहाँनिर देख्दछौँ क्याप्टिभ्स अफ जुडा भनेर है, यहुदाको बन्धुवाईमा ल्याएका भनेर भनिन्छ है। यस कारण आज दानियल चाहिँ कस्तो अवस्थामा थियो, उनी एउटा दानियल चाहिँ एउटा बन्धुवाईमा परेको अवस्थामा हामी यहाँनिर देख्दछौँ। उसको एन्भाइरोमेन्ट कस्तो थियो, आज यो बन्धुवाईको एन्भाइरोमेन्ट हामी यहाँनिर के गर्न सक्छौँ, देख्न सक्छौँ अघि। तरै पनि आज दानियल त्यो बन्धुवाईको वातावरणमा भए तापनि है, दानियल एउटा कस्तो खालको मान्छे भने एउटा परमेश्वरले चाहना गर्ने, परमेश्वरले उदाहरण लिन सक्ने एउटा व्यक्तिको रूपमा उनी के हुन सक्यो, खडा हुन सक्यो अघि। यस कारण आज हामी बाइबलमा पाउँदछौँ उनी आज कस्तो कहाँको बन्धनमा गएका थिए, उनी आज बाबेलको बन्धनमा गएको कुरा हामी परमेश्वरको वचनमा पाउँदछौँ है। यहाँनिर हामीलाई याद छ है, बेबिलोनको बन्धनमा उनीहरू के गरेका थिए, गएका थिए। यस कारण बेबिलोनलाई परमेश्वरको वचनले आज स्ट्रेन्ज ल्यान्ड भनिकन, आज यो पराई देश भनिकन परमेश्वरको वचनले सम्बोधन गरेको छ है। भजनसङ्ग्रह किताब 137 अध्यायको हामीले पढ्न पर्छ 4 पदमा है। भजनसङ्ग्रह किताब 137 अध्यायको 4 पदमा यस्तो लेखिएको हामी यहाँनिर, तपाईँहरूले उता नेपालीमा मलाई पढ्नमा सहायता गरिदिनुहोस् है। यहाँनिर अङ्ग्रेजीमा म पढिरहेको छु, How shall we sing the Lord's song in a strange land भन्छ है। अनि यहाँनिर माथि आइकन आज 1 पदमा भन्छ by the rivers of Babylon भनिकन भन्छ है। अनि यो आज बेबिलोनको त्यो रिभर, बेबिलोन चाहिँ आज के रहेछ, आज स्ट्रेन्ज ल्यान्ड अथवा यो बेबिलोन चाहिँ आज यो पराई देश रहेछ भन्ने कुरा हामी यहाँनिर के गर्न सक्छौँ, बुझ्न सक्छौँ। पढिदिनुहोस् त
त्यसमा हामी कसरी परमप्रभुको गीत गाउँ?
है। के जमिन भूमिमा भन्नुभयो, यहाँनिर देख्दछौँ स्ट्रेन्ज ल्यान्ड है, पराई देशमा हामी कसरी प्रभुको गीत गाउन सक्छौँ भनेर भन्छ। अनि यो पराई देश चाहिँ के रहेछ भनेर भन्दा चाहिँ आज बेबिलोन यो चाहिँ पराई देश रहेछ। अब यो पराई देशमा है, ड्यानियल आज स्ट्रेन्ज ल्यान्डमा, पराई देशमा छ है, उनीहरूको भाषा पराई छ है, स्ट्रेन्ज ल्याङ्ग्वेज त्यहाँनिर छ है, उनीहरूको स्ट्रेन्ज ल त्यहाँनिर छ दानियलको लगमा। र पनि आज दानियल हामी यहाँनिर देख्दछौँ कि कसरी त्यस्तो जग्गामा पनि है, आज पराई उनीहरूको त्यो देशमा पराई व्यवस्था छ त्यहाँनिर, व्यवस्था उसलाई दानियलको सँग मिल्ने व्यवस्था छैन त्यहाँनिर। त्यहाँनिर आज पराई भाषा, दानियलले बुझ्ने भाषा छैन त्यहाँनिर, किनभने दानियलले त्यो भाषा सिक्नु पर्ने अवस्था त्यहाँनिर पुगेको हामी देख्दछौँ है। तरै पनि आज दानियलले त्यो जग्गाहरूमा है, आज हामी यहाँनिर परमेश्वर वचनमा देख्दछौँ कि कसरी दानियलले मेन्टेन गर्यो है। अनि जसको कारणले गर्दाखेरि चाहिँ प्रभुले के गर्नुभयो, दानियललाई सम्झना गर्नुभएको कुरा हामी यहाँ परमेश्वरको वचनमा पाउँदछौँ है। यस कारणले गर्दा अब दानियललाई हामीले यो पराई देशमा उसले उसको दुईटा जीवनको बारेमा हामी हेर्न चाहिरहेका छौँ, तर आज हामी एउटा कुरा मात्र हेर्नेवाला छौँ है। हामी यहाँनिर देख्दछौँ सबैभन्दा पहिला कुरा म्यानर्स अफ लाइफ है, अर्थात् दानियलको त्यो पराई देशमा अर्थात् त्यो बन्धुवाईमा दानियलको जीवनशैली कस्तो थियो है, म्यानर्स अफ लाइफ हामी आज एउटा कुरा हामी देख्न सक्छौँ। अनि अर्को कुरा चाहिँ हामी अब म्याटर्स अफ लाइफ है, अर्थात् जीवनको कुराहरू अर्थात् जीवनका साक्षीहरू हामी के गर्न सक्छौँ, ड्यानियलको देख्न सक्छौँ। आज कसरी उनले जीवनको साक्षी उनी त्यहाँनिर उनीहरूको साक्षी त्यहाँनिर आज हामी कस्तो थिए भन्ने कुरालाई हामी त्यहाँनिर के गर्न सक्छौँ, देख्न सक्छौँ। तर आज हामी यहाँनिर म्यानर्स अफ लाइफ आज जीवनशैली त्यो पराई देशमा उसले कसरी आज उसको आफ्नो जीवन कस्तो प्रकारले उनले बिताए है, कस्तो जीवन थियो उसको, आज त्यो कुरालाई हामीले हेर्न लागिरहेका छौँ है। सबैभन्दा पहिला कुरा आज हामी म्यानर्स अफ लाइफमा आज 5 प्रकारको उसको आज क्यारेक्टरिस्टिक्सलाई अथवा उसको त्यो विशेषतालाई हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। विशेष गुण, जुन गुणको कारणले गर्दाखेरि परमेश्वरले त्यो पेस्टिलेन्सको समयमा ड्यानियललाई याद गर्न सक्यो है। सबैभन्दा पहिला कुरा आज उसको गुण चाहिँ कस्तो गुण रहेछ भनेर भन्दा चाहिँ एकदमै कस्तो गुण रहेछ, आज कमिटेड गुण है, कमिटमेन्ट है, कमिटेड टु बी अनडिफाइल्ड भनेर भन्छ है। अर्थात् उनी अशुद्ध नहुने उसको प्रतिबद्धता हामी यहाँनिर के गर्न सक्छौँ, देख्न सक्दछौँ है। किनभने यहाँनिर उसले एक अध्याय दानियल किताब 1 अध्यायको 8 पदमा यो कुरा गरेको हामी पाउँदछौँ। कसैले पढिदिन सक्नुहुन्छ है? दानियल किताब 1 अध्यायको 8 पदमा Daniel purpose in his heart that he would not defile himself है। उसले हृदयमा आज के गरेको छ, यहाँनिर कमिटमेन्ट गरेको छ कि आज यहाँनिर उसले प्रतिबद्धता देखाएको छ कि म के गर्दिनँ, अशुद्ध हुँदिनँ है, अर्थात् म निष्कलङ्क रहन्छु है भन्ने कुरालाई उसले यहाँनिर त्यो कमिटमेन्ट गरेको, त्यो प्रतिबद्धता देखाएको हामी यहाँनिर देख्न सक्छौँ। पढ्नुहोस् त
तर दानियलले आफ्नो हृदयमा राजाको भोजन र राजाले पिउँदै गरेको दाखमतले आफूलाई अशुद्ध नपार्ने अटोट गरेका थिए।
हजुर।
यसकारण उनले अफिसरहरूका प्रधानलाई आफूले आफैलाई शुद्ध पार्नु नपरोस् भनी बिन्ती गरे।
अशुद्ध पार्न नपरोस् भनेर के गरे, बिन्ती गरे है। यहाँनिर उसको कमिटमेन्ट टु बी अनडिफाइल्ड है, अर्थात् आज अशुद्ध के अरे शुद्ध रहने है, निष्कलङ्क रहने उसको कमिटमेन्टलाई, प्रतिबद्धतालाई हामी के गर्न सक्छौँ, यहाँनिर देख्न सक्छौँ अघि ड्यानियलको जीवनमा। अनि दोस्रो कुरा हामी यहाँनिर देख्न सक्छौँ, 2 अध्यायमा आउनुहोस् त, ड्यानियलको किताब 2 अध्यायमा उसको हामी यहाँनिर देख्न सक्छौँ। त्यो चाहिँ कति पदमा भने 17 र 18 पदमा पढिदिन सक्नुहुन्छ है। ड्यानियल किताब 2 अध्यायको 17 र 18 पद, उसको दोस्रो क्यारेक्टरिस्टिक्स यस्तो समयमा जीवनशैली अथवा कस्तो थियो भनेर भन्दा हुँदी चाहिँ
तब दानियल आफ्नो घरमा गए र आफ्ना साथीहरू हनन्या, मिसाएल र अजारियालाई त्यो कुरा बुझाइदिए।
पढ्नुहोस् त।
यस हेतुले कि दानियल र उनका साथीहरू बाबेलका बाँकी बुद्धिमान मानिसहरूको साथमा नाश नहोस् भनेर उनीहरूले त्यस रहस्यको विषयमा स्वर्गका परमेश्वरबाट कोमल कृपा पाउनलाई बिन्ती गरून्।
है, यहाँनिर हामी देख्दछौँ दोस्रो कुरो क्राई अन्टु गड है, लाइफ अफ क्राइङ है। माथि लाइफ अफ कमिटमेन्ट थियो भने आज दोस्रो कुरो लाइफ अफ क्राइङ, अर्थात् प्रार्थना गर्ने, पुकार्ने उसको जीवन हामी यहाँनिर देख्दछौँ है। हेर्नुहोस् त, पराई देशमा छ तर पनि उसले के गरिरहेको छ, परमेश्वरको कृपालाई उसले चाहना गर्यो, desire that they would desire mercies of God of heaven है, ताकि उनीहरूले के गरे, स्वर्गको परमेश्वरबाट त्यो कृपालाई आज प्राप्त गरे, आज प्राप्त गर्नको लागि चाह गरे भनिकन यहाँनिर आज परमेश्वरको वचन हामी के गर्न सक्छौँ, देख्न सक्छौँ है। अनि तेस्रो क्यारेक्टरिस्टिक गुण चाहिँ के थियो भनेर भन्दा चाहिँ यसै 2 अध्यायकै आज 49 पदमा 49मा हामी यहाँनिर देख्दछौँ है। पढिदिनुहोस् त, यहाँनिर लेखे, यहाँनिर 2 अध्यायको 49 पदमा।
तब दानियलले राजालाई बिन्ती गरे अनि तिनले सद्रक, मेशक र अबेदनगोलाई बाबेलका प्रान्तका कार्यहरूमाथि अधिकारीको रूपमा नियुक्ति गरे। तर दानियल चाहिँ राजाको मूल ढोकामा बसे।
है, आज तेस्रो गुण यहाँ देख्छौँ, लाइफ अफ कन्सर्नलाई देख्छौँ हामी यहाँनिर है। अर्थात् उनी आज के गर्छ, वास्ता गर्ने है, कन्सर्न गर्ने लाइफ उसको थियो है। आज आफू माथि पुग्यो, ढुक्कै भएर अरूलाई यादै नगर्ने होइन, तर आफू माथि पुगे त माथि पुगेर अरूलाई पनि वास्ता गर्ने, याद गर्ने उसको लाइफ अफ कन्सर्नलाई हामी के गर्न सक्छौँ, यहाँनिर देख्न सक्छौँ। हेर्नुहोस् है, यो हामीले उसको जीवनका स्ट्रेन्ज ल्यान्डमा, पराई देशमा उसले गरिरहेको कुरा हामीले यहाँनिर हेर्न चाहिरहेका छौँ है। अनि फोर्थली है, चौथो कुरा आज 5 अध्यायको, यसैको 5 अध्यायको 17 पदमा पढिदिनुहोस् त। यहाँनिर हामी देख्दछौँ कि कसरी आज लाइफ अफ हामी यहाँनिर के गर्न सक्छौँ, आज कोभेटलेस है, कोभेटियसलेस अर्थात् लोभ रहितको जीवन उसको थियो भन्ने कुरा हामी यहाँनिर 5 अध्याय ड्यानियलको किताबमा हामी के गर्न सक्छौँ, देख्न सक्छौँ है। ड्यानियलको किताब 5 अध्यायको 17 पदमा पढिदिनुहोस् त।
तब दानियलले जवाब दिएर राजाको सामु भने, तपाईँका दानहरू तपाईँसँगै रहून् र तपाईँका इनामहरू चाहिँ अरू कसैलाई दिनुहोस्, तैपनि म यो लेख राजाका निम्ति पढिदिनेछु र उहाँलाई यसको अर्थ बुझाइदिनेछु।
है, यहाँनिर देख्दछौँ उनमा केही अलिकति पनि लोभ थिएन है। बेल्तशस्सर राजाले त्यहाँनिर त्यो सपना, त्यो लेखेको कुराको उल्था गर्दा हुँदी उसलाई धेरै कुराले भरिदिने, धेरै दानहरू दिने, धेरै पैसा रुपियाँ उसको कतिवटा कुराहरू दिने यहाँनिर उसले यहाँनिर के गरेका थिए, घोषणा गरेका थिए। तर यहाँनिर दानियलले भन्छ मलाई त्यो कुरा केही पनि चाहिएन भनेर भन्छ। हेर्नुहोस् त है, चौथो गुण उसमा आज कोभेटियसलेसनेस थिए है, अर्थात् आज उसको जीवन चाहिँ आज लोभ रहितको जीवन हामी यहाँनिर देख्न सक्छौँ है। अनि आखिरमा चाहिँ है यसकै 8 यही 8 अध्यायको 27 पदमा पढिदिनुहोस् त। यहाँनिर हामी देख्दछौँ कि आज दानियलको आज यो मजाको गुण हामी पाउँछौँ है, continuity in the service of God है, life of continuity in the service of God. परमेश्वरको काममा अर्थात् राजाको काममा उसको लगातारता हामी यहाँनिर के गर्न सक्छौँ, देख्न सक्छौँ। 8 अध्यायको 27 पदमा पढिदिनुहोस् त।
अनि म दानियलले बेहोस भएँ र केही दिन बिरामी भएँ। त्यसपछि उठेँ र राजाको कामकाज गरेँ। अनि त्यस दर्शनको कारणले म अवाक भएँ, तर त्यसलाई बुझ्ने कोही थिएनन्।
है, यहाँनिर देख्दछौँ I rose up and did the king's business भनेर भन्छ। ऊ बिमारी थिए है, फेरि उठे अनि फेरि राजाको काममा के गर्यो, ऊ लागे। अघि यहाँनिर हामी उसको लगातारता, राजाको काममा लगातारता हामी यहाँ के गर्न सक्छौँ, देखिरहेका छौँ। अर्थात् यहाँनिर हामीले चाल पाइरहेका छौँ कि आज दानियल है त्यो परदेशमा पनि राजाको काममा व्यस्त थिए, ऊ लागिरहेको है, लागि परिरहेको कुरा हामी यहाँनिर दानियलको जीवनमा के गर्न सक्छौँ, देख्न सक्छौँ। अघि यस कारण यो पाँचवटा आज उसकोमा के थियो, आज क्वालिटी थियो, क्यारेक्टरिस्टिक्स उसको वास्तव उसको एकदमै विशेषता उसको जीवनमा थियो, जसको कारणले गर्दा परमेश्वरले उसलाई के गर्न सक्यो, सम्झना गर्न सक्यो है। अनि आज हामीले अलिअलि यसलाई एक एकवटा कुराहरू अलिअलि गर्दै हामी हेर्ने कोसिस गर्नेछौँ है। सबैभन्दा पहिला कुरा लाइफ अफ कमिटमेन्ट है, टु बी अनडिफाइल्ड, निष्कलङ्क रहने, निर्दोष रहने उसको प्रतिबद्धता है हामी यहाँनिर पहिला देख्न सक्छौँ। आउनुहोस् त 1 अध्यायको 8 पदमा फेरि पढिदिनुहोस् त मलाई सहायता गर्नको लागि।
तर दानियलले आफ्नो हृदयमा राजाको भोजन र पिउँदै गरेको दाखमद्यले आफूलाई अशुद्ध नपार्ने अठोट गरेका थिए। त्यसकारण उनले अफिसरहरूका प्रधानहरूलाई आफूले आफूलाई अशुद्ध पार्नु नपरोस् भनी बिन्ती गरे।
दाजु, तपाईँको म्युट भयो।
ए हजुर, thank you. हामी यहाँनिर देख्दछौँ कि कसरी आज ड्यानियल आफूलाई अशुद्ध नपार्ने उसले यहाँनिर के गरेको छ, आज ठानेको छ, निर्णय गरेको छ, अथवा उसले प्रतिबद्धता देखाएको हामी पाउँदछौँ है। यस कारणले गर्दा हेर्नुहोस् त, आज त्यो जग्गा बेबिलोन भन्ने जग्गा कस्तो रहेछ भनेर भन्दा चाहिँ बेबिलोन भन्ने जग्गा चाहिँ अशुद्ध पार्ने जग्गा रहेछ है। किनभने इजिकेलको किताब 23 अध्यायमा मलाई सहायता गर्नुहोस् त, इजिकेलको किताब 23 अध्यायको 17 पदमा भन्छ, यद्यपि यहाँनिर प्रभुले यो आज यो दुईजना दिदीबहिनीको बारेमा कुरा गरेको छ है, तरै पनि यहाँनिर यो शब्द लगाएको हामी त्यो शब्दलाई मात्रै हामीले यहाँनिर ध्यान दियौँ है। 23 अध्यायको 17 पदमा यहाँनिर भन्छ बेबिलोनले चाहिँ आज मान्छे हामी के गर्दो रहेछ, अशुद्ध पार्ने कामहरू गरिरहेको हामी यहाँनिर देख्दो रहेछौँ। पढिदिनुहोस् त 23 अध्याय इजिकेल किताब 17 पद।
अनि बाबेलीहरू यहाँ कहाँ यसको प्रेमको पलङमा आए र तिनीहरूले आफ्ना वेश्याकर्महरूद्वारा यसलाई अशुद्ध पारे, अनि यो तिनीहरूद्वारा अशुद्ध भयो र यसको मन तिनीहरूबाट टाढियो।
है यहाँनिर देख्दछौँ they defile, बेबिलोनियनहरू उसको पलङमा आयो, प्रेमको पलङमा, उनीहरूलाई के बनाइदियो, डिफाइल गरिदियो, अशुद्ध बनाइदियो, अर्थात् कलङ्कित बनाइदियो भनेकन हामीले यहाँनिर त्यो शब्द के गर्न सक्छौँ, पाउन सक्छौँ है। यदि यहाँनिर यो अर्को सन्दर्भमा कुरा गरिएको छ, तरै पनि यहाँनिर त्यो शब्द पाउँछौँ, उनीहरू आइकन उनीहरूलाई के बनाइदिए, कलङ्कित बनाइदिए भनेकन यो कुरा हामी के गर्न सक्छौँ, पाउन सक्छौँ। यस कारणले गर्दा आज त्यो परदेश देशमा है, त्यो पराई देशमा अथवा त्यो बेबिलोनमा कलङ्कित हुनु कति पनि समय लाग्दैन रहेछ है, ऊ अशुद्ध हुनु कति समय पनि लाग्दैन रहेछ है, धेरै प्रकारले अशुद्ध भइहाल्न सक्दो रहेछ। तर दानियलले चाहिँ उसले के गर्छ, प्रतिबद्धता देखाउँछ कि म के हुँदिनँ, अशुद्ध हुँदिनँ, म निष्कलङ्क रहन्छु है, म कलङ्कित हुन चाहदिनँ भनिकन यहाँनिर दानियलले त्यो चाहना गरेको हामी यहाँनिर देख्दै उसको त्यो कमिटमेन्टमा ऊ स्ट्यान्ड लिएको हामी के गर्न सक्छौँ, यहाँनिर देख्न सक्छौँ। उसले त्यो कमिटमेन्ट गरेको हामी देख्न सक्छौँ। किन भनेर भन्दा उनले चाहिँ आज निष्कलङ्क रहनु है, अर्थात् अनडिफाइल्ड रहनु है, अनडिफाइल्ड रहनु चाहिँ आज कसको गुण रहेछ, यो चाहिँ परमेश्वरको दुलहीको गुण रहेछ है। निष्कलङ्क रहनु चाहिँ परमेश्वरको दुलहीको गुण रहेछ। यो चाहिँ हामी आज श्रेष्ठ गीतमा हामी यस कुरालाई के गर्न सक्छौँ, पाउन सक्छौँ है। श्रेष्ठ गीत सङ अफ सलोमनमा च्याप्टर 5 5 अध्यायमा आउनुहोस् त, श्रेष्ठ गीतको किताब 5 अध्याय त्यसको 2 पदमा पहिला पढिदिनुहोस् त है। यहाँनिर हामी के गर्न सक्छौँ, यहाँनिर यो निष्कलङ्क रहने चाहिँ आज परमेश्वरको के को गुण रहेछ, आज परमेश्वरको दुलहीको गुण रहेछ भन्ने कुरा हामी यहाँबाट बुझ्न सक्छौँ। पढिदिनुहोस् त।
निदाइरहेकी छु, जागिर त मेरा प्रियको स्वर यसो भन्दै ढकढकाइरहनु भएको छ, मेरी बहिनी, मेरी निष्कलङ्कता खोलिदेऊ, मेरो शिर शीतले मेरा केशका लर्कनहरू रातका थोपाहरूले लपक्क भएका छन्।
श्रेष्ठ है, हामी यहाँ देख्दछौँ एउटा दुलहीलाई, एउटा दुलहाको पुकार हामी देख्दछौँ अनि उसलाई सम्बोधन गर्दा भन्छ मेरो निष्कलङ्किता भनेर भन्छ है। That means त्यो निष्कलङ्किता अथवा त्यो निष्कलङ्क, त्यो अनडिफाइल्डनेस चाहिँ कसको गुण रहेछ? आज परमेश्वरको दुलहीको गुण रहेछ अघि। यसै कारणले गर्दा दानियलले आफूलाई निष्कलङ्क राख्नको लागि उसले के गरे, प्रतिबद्धता देखाएको हामी यहाँनिर देख्दछौँ है। अनि दोस्रो कुरो है, यो निष्कलङ्क चाहिँ के को कसको गुण रहेछ भन्दा चाहिँ पुजारीको गुण रहेछ। यो चाहिँ आज इब्रानीको किताब 7 अध्यायमा हामी यस कुरालाई पाउन सक्छौँ। आउनुहोस् त है, इब्रानी किताब हामी पाउने रहेछौँ 7 अध्यायको 26 पदमा। इब्रानीको किताब 7 अध्यायको 26 पदमा यहाँनिर हामी देख्छौँ यो दोस्रो कुरा चाहिँ यो निष्कलङ्क चाहिँ आज अनडिफाइल्ड रहनु चाहिँ यो चाहिँ पुजारीको गुण रहेछ। पढिदिनुहोस् त 7 अध्यायको 26 पद।
किनकि हाम्रा निम्ति यस्तै महापुजारी उचित थियो जो पवित्र, निष्कलङ्क, पापहरूबाट अलग हुनुभएको र स्वर्गहरूभन्दा पनि उच्च पालिनु भएको हुनुहुन्छ।
है, for as such an high priest है, अनि यहाँनिर आयो who is हामी होली, हार्मलेस एन्ड अनडिफाइल्ड भन्ने शब्द लगाएको छ, अर्थात् निष्कलङ्क है। यस कारणले गर्दा आज दोस्रो कुरा चाहिँ के रहेछ भन्दा चाहिँ आज निष्कलङ्क रहनु, अनडिफाइल्ड रहनु चाहिँ यो चाहिँ कसको गुण रहेछ? पुजारीको है, महापुजारीको गुण रहेछ अघि। यसै कारणले गर्दा हामीलाई प्रभुले सहायता गरेका हुन् है। अनि तेस्रो कुरो पहिलो पत्रुसको किताब 1 अध्यायको 4 पदमा हामी यहाँनिर पाउँछौँ यो निष्कलङ्क रहनु चाहिँ कसको गुण रहेछ? परमेश्वरको है इनहेरिटेन्सको गुण रहेछ। यो कुरा हामी पहिलो पत्रुसको किताब 1 अध्यायको 4 पदमा पाउने रहेछौँ। पढिदिनुहोस् त, पहिलो पत्रुसको किताब 1 अध्यायको 4 पद। हजुर
अविनाशी, निष्कलङ्क र ओइलिएर नजाने पैतृक सम्पत्तिका निम्ति जो तिमीहरूका निम्ति स्वर्गमा सुरक्षित राखिएको छ।
है, आज तेस्रो कुरा देख्यौँ यो अनडिफाइल्ड भन्ने कुरा अर्थात् यो निष्कलङ्क भन्ने कुरा चाहिँ कसको गुण रहेछ? परमेश्वरको पैतृक सम्पत्तिको गुण रहेछ अघि। यसै कारणले गर्दा आज हामी यहाँनिर देख्दछौँ यो एउटा इम्पोर्टेन्ट, यो निष्कलङ्क रहनु भन्ने कुरा कति इम्पोर्टेन्ट रहेछ है। आज एउटा दुलहीको रूपमा हामी प्रेजेन्ट हुनुपर्ने अवस्था छ हाम्रो है। हामी मण्डलीलाई प्रभुले एउटा दुलहीको रूपमा राख्न चाहनु भएको छ, आज लिन चाहनु भएको छ, अनि त्यो दुलहीको गुण रहेछ यो है। अनि आज तपाईँ मलाई परमेश्वरले महापुजारीको रूपमा हामीलाई लिन चाहनु भएको छ है। पत्रुस किताब 2:9 पद अनुसार है हामीलाई प्रभुले त्यो पुजारी पदमा हामीलाई प्रभुले ल्याउनु भएको छ, अनि त्यो पुजारीको गुण रहेछ। अनि प्रभुले हामीलाई आज उहाँको पैतृक सम्पत्ति बनाउनु भएको छ है, जसको कारणले गर्दाखेरि चाहिँ हामी देख्दछौँ त्यो पैतृक सम्पत्ति चाहिँ कस्तो छ, आज निष्कलङ्क छ है। यस कारण आज दानियललाई यदि सबै कुरा याद होस् या नहोस्, तर उसले आफ्नो जीवनमा चाहिँ यो प्रतिबद्धता देखायो कि आज म के रहन्छु, निष्कलङ्क रहन्छु। भन्नुको मतलब म एउटा आज यस परदेशको संसारमा परदेशी भए जिउन परे तापनि, यो बेबिलोनमा परदेशी जीवन जिउन परे तापनि म आज यो परदेशमा एउटा परमेश्वरको दुलहीको रूपमा म बाँच्न चाहन्छु। म परदेशमा म परमेश्वरको एउटा के पुजारीको रूपमा म जिउन चाहन्छु। यो परदेशमा परमेश्वरको एउटा पैतृक सम्पत्तिको रूपमा म के गर्न चाहन्छु, जिउन चाहन्छु भन्ने त्यो प्रतिबद्धता आज दानियलले देखाएको हामी के गर्न सक्छौँ, पाउन सक्दछौँ अघि। यसै कारणले गर्दा प्रभुले तपाईँ मलाई सहायता गरेका हुन्। हामीलाई प्रभुले त्यो परदेशमा हामीलाई संसार तपाईँ मेरो निम्ति परदेश हो है, यो हाम्रो रहिरहने जग्गा होइन। यस कारण यो जग्गामा तपाईँ मैले पनि त्यो प्रतिबद्धता देखाउन पर्छ। क्या तपाईँ म आज एउटा उहाँको दुलहीको रूपमा, उहाँको महापुजारीको रूपमा, उहाँको पैतृक सम्पत्तिको रूपमा हामीले आफूलाई निष्कलङ्क र पवित्र हामीले राख्नको लागि हामीले आफूलाई हामीले के गर्नुपर्छ, हामीले पनि त्यो कमिटमेन्ट गर्नुपर्छ। यो कुरा हामीले के गर्न सक्छौँ, बुझ्न सक्छौँ है। तर आज संसारमा तपाईँ मलाई आज संसारमा हामीलाई डिफाइल गर्ने धेरै कुराहरू छ, हामीलाई अशुद्ध पार्ने धेरै कुराहरू छ, कलङ्कित पार्ने धेरै कुराहरू छ है। यस कारण बाइबलमा हामी पाउँदछौँ मत्तीको किताब 15 अध्यायमा, 18 अध्यायमा, 15 अध्यायमा हामी यहाँनिर सबैभन्दा पहिला कुरा हामी देख्न सक्छौँ है। मत्तीको किताब 15 अध्यायको तपाईँले हामीलाई 18 र 18, 19 र 20 पद पढ्न सक्नुहुन्छ है। यहाँनिर भन्छ भित्रबाट निक्लेको कुराले हामीलाई के बनाइदिन्छ, अशुद्ध बनाइदिन्छ भनिकन यहाँ लेखिएको छ। पढिदिनुहोस् त।
मत्ती किताब 15 अध्यायको 18, 19, 20 पद।
तर ती कुराहरू जो मुखबाट बाहिर निस्कन्छन्, हृदयबाट निस्केर आउँछन् र तिनले मानिसलाई अशुद्ध पार्छन्।
र ती कुरा
जुन कुरा भित्रबाट निक्लेर मुखबाट बाहिर निक्लिन्छ, त्यसले चाहिँ मुखबाट बाहिर निक्लिन्छ, त्यसले चाहिँ मान्छेलाई अशुद्ध पार्छ। अनि
किनभने हृदयबाट नै खराब विचार, हत्या, परस्त्री गमन, व्यभिचार, चोरी, झुटा साक्षी, निन्दाहरू निस्कन्छन्।
निन्दाहरू नि, झुटा साक्षी अनि निन्दाहरू पनि निस्कन्छन्। अनि
मानिसलाई अशुद्ध पार्ने कुराहरू यिनै हुन्। तर नधोएका हातले
देख्नुभयो यति मात्रै है, मानिसलाई अशुद्ध पार्ने कुराहरू के हुन्? यी नै हुन् है। यस कारण आज संसारमा तपाईँ मलाई है यी कुराले के गर्दो रहेछ? अशुद्ध बनाउँदो रहेछ। त्यस कारणले गर्दा हामी हर प्रकारले आफूलाई होसियारी हामीले यो चाहिँ भित्रबाट निक्लिने कुराहरू है। अनि दोस्रो कुरो हामी यहाँनिर बाइबलमा पाउँछौँ है, इजिकेलको किताबमा 20 अध्यायको 7 पदमा हामी पाउँछौँ। यहाँनिर भन्छ कि आज मूर्तिहरूले तिमी के भएका छौ? अशुद्ध भएका छौ भनिकन यहाँनिर इजिकेलको किताब 20 अध्यायको 7 पदमा हामी यहाँनिर लेखेको छौँ है, defile not yourself with the idols of Egypt भनेर यहाँनिर लेखेको छ। पढ्दिनुहोस् त।
र मैले तिनीहरूलाई भने, तिमीहरू हरेकले आफ्ना घृणित वस्तुहरू फ्याँकिदेऊ र मिश्रका मूर्तिहरूद्वारा आफूलाई अशुद्ध नपार, परमप्रभु तिमीहरूका परमेश्वर म नै हो।
है, आज दोस्रो कुरो मिश्रको वस्तुहरू अर्थात् यहाँनिर इङ्ग्लिसमा आइडल्स अफ इजिप्ट भनेर भनेको छ। मिश्रका मूर्तिहरूद्वारा तिमीले आफूलाई के नबनाउनु? अशुद्ध नबनाउनु भनिकन भन्छ। यसकारण मिश्रको आइडल्स भनिसकेपछि चाहिँ आज हामी संसारमा संसारको कुनै पनि कुरालाई तपाईँ मैले हाम्रो जीवनको आइडल बनाएका छौँ, अर्थात् हाम्रो जीवनको लागि एउटा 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 मूर्ति सरह हामीले राखेका छौँ है। संसारको कुनै पनि, चाहे हाम्रो गाउने मान्छे होस् है, चाहे नाच्ने मान्छे होस्, चाहे फिल्म एक्टर होस्, चाहे आज फुटबल प्लेयर होस्, चाहे क्रिकेट प्लेयर होस्, चाहे कुनै पनि कुराहरू किन नहोस् है, त्यो कुरालाई हामीले एउटा हाम्रो जीवनमा आइडलको रूपमा राखेका छौँ भने त्यसले तपाईँले मलाई के बनाइरहेको हुन्छ? अशुद्ध बनाइरहेको हुन्छ। यस कारणले गर्दा तपाईँले मलाई त्यो अशुद्धताबाट हामीले के गर्नु छ? आज हामीले आज निक्लिनु छ है। यस कारणले गर्दा तेस्रो कुरो तपाईँले मलाई अशुद्ध पार्ने कुरा के रहेछ भनेर भन्दा चाहिँ याकुबको किताब आज हामीले 3 अध्यायमा यस कुरालाई के गर्न सक्छौँ? पाउन सक्छौँ। 3 अध्याय याकुबको किताब 3 अध्यायको 6 पदमा आउनुहोस् त मसँग, याकुबको किताब 3 अध्यायको 6 पद पढिदिनुहोस् त।
अनि जिब्रो एउटा आगो हो, अधर्म संसार हो। जिब्रो हाम्रो अङ्गहरूको बिचमा यसरी राखिएको छ, यसले सारा शरीरलाई अशुद्ध पार्छ र प्रकृतिको चक्र लगाइदिन्छ। अनि यसमा नरकद्वारा आगो।
हाम्रो जिब्रोले पनि हामीलाई के पार्दो रहेछ? अशुद्ध पार्दो रहेछ। अघि यस कारणले गर्दा आज तपाईँ हामीलाई याद छ, मत्ती किताबमा हामी पाउँछौँ कि यो जिब्रोबाट शुद्ध के अरे मिठो पानी र के पानी निक्लिरहेको हुन्छ? तितो पानी निक्लिरहेको हुन्छ। यसले तपाईँ मलाई के पारिरहेको हुन्छ? अशुद्ध पारिरहेको हुन्छ। यो जिब्रोबाट हामी के गर्नुपर्छ? जोगिन पर्छ है। अनि चौथो कुरा यहुदाको किताबमा आउनुहोस् त, प्रकाशित वाक्यको किताबको अगाडिपट्टि छ यहुदा किताब 8 पदमा हामी यहाँनिर देख्दछौँ है। यहाँनिर भन्छ है, खराब सपनाले पनि हामीलाई अशुद्ध पार्छ। अब यो कुरा आउनुहोस् त, यहुदा किताब 8 पदमा पढिदिनुहोस् त।
प्रकारले ती घिनलाग्दा स्पन्दर्शीहरूले पनि शरीरलाई अशुद्ध पार्छ, प्रभुतालाई तुच्छ ठान्छ, उच्च पदाधिकारीलाई निन्दा गर्छन्।
है, यहाँनिर देख्दछौँ filthy dreamers defile the flesh भनेर भन्छ है। आज अशुद्ध सपनादर्शीहरूले आज शरीरलाई के बनाइदिन्छ? अशुद्ध बनाइदिन्छ भनेर है। आज यो स्वप्नदर्शी भनिसकेपछि दुई प्रकारको कुरा हामी यहाँनिर देख्न सक्छौँ। एउटा साँच्चै निदाएर तपाईँ मलाई त्यो सपनाद्वारा अशुद्ध बनाएको कुरा हामी देख्न सक्छौँ, बुझ्न सक्छौँ। अनि अर्को कुरा चाहिँ हामी ननिदाइकन जिउँदै हामी के एकदमै जागो रहेर नै हाम्रो सपनाहरू हुन्छ नि है, हाम्रो कल्पनाहरू हुन्छ नि है, जो अशुद्ध हुन्छ, त्यो अशुद्ध कल्पनाहरूले पनि हामीलाई के गरिरहेको हुन्छ? अशुद्ध पारिरहेको हुन्छ है। यो कुरालाई हामीले के गर्नु हुँदैन? बिर्सिनु हुँदैन है। अनि आखिरमा इब्रानीको किताब हो, आउनुहोस् त, इब्रानीको किताब 12 अध्याय यसको 15 पदमा यहाँनिर हामी के गर्न सक्छौँ? देख्न सक्छौँ। यहाँनिर यस्तो कुरा गरेको छ है। इब्रानी किताब 12 अध्यायको 15 पदमा पढिदिनुहोस् त।
कहीँ कुनै मानिस परमेश्वर घटी हुन जान्छ कि, कहीँ कुनै तितो जरा उम्रेर तिमीलाई कष्ट दिन्छ कि, र त्यसद्वारा धेरैजना अशुद्ध हुन्छन् कि।
हिब्रू है, केले अशुद्ध पार्दो रहेछ? रुट अफ बिटरनेस भनेर भन्छ है।
तितो जराले चाहिँ मान्छेलाई के पार्दो रहेछ? अशुद्ध पार्दो रहेछ। मुखले चाहिँ जयमसी गरिरहेको हुन्छ, हृदयमा तितोपन बोकिरहेको हुन्छ है। मुखले त राम्रो कुरा गरिरहेको हुन्छ, तर हृदयमा तितो कुरा गरिरहेको हुन्छ है। एउटा भाइले एउटा भाइको विरुद्धमा, एउटा बहिनीले एउटा बहिनीको विरुद्धमा, बहिनीले भाइको, भाइले बहिनीको है। आज यो प्रकारले हृदयभित्र चाहिँ तितोपन जब राखिरहेको हुन्छ, यसले तपाईँ मलाई अशुद्ध पारिरहेको हुन्छ। यसै कारणले गर्दा दानियलले आफूलाई के पार्न नपार्ने, अशुद्ध नपार्ने, उसले के गरे? आज कमिटमेन्ट गरेको, प्रतिबद्धता देखाएको हामी यहाँनिर देख्न सक्दछौँ। किनभने बाइबलले भन्छ त्यो मान्छे धन्यको हो जसले आफूलाई के गर्दैन, आज अशुद्ध पार्दैन, अर्थात् जो चाहिँ आफै निष्कलङ्क रहन्छ भनिकन भजन सङ्ग्रह किताब 119 अध्यायको 1 पदमा यो कुरा लेखेको हामी पाउँदछौँ। आउनुहोस् त, भजन सङ्ग्रह किताब 119 अध्यायको 1 पदमा यो लेखेको छ, Blessed are the undefiled in the way who walk in the law of the Lord भनिकन परमेश्वरको वचनले कुरा गरेको छ। पढिदिनुहोस् त।
हुन् जसको चाल निर्दोष छ, जो प्रभुको व्यवस्थामा हिँड्दछन्।
है, त्यो मान्छे धन्यको जसको चाल चाहिँ कस्तो छ? निर्दोषतामा है। नेपालीमा निर्दोष लेखेको छ, अङ्ग्रेजीमा अनडिफाइल भनेर लेखेको छ, निष्कलङ्क छ भनेर लेखेको छ। अघि यस कारणले गर्दा आज पनि मलाई परमेश्वरले त्यो निष्कलङ्कको जीवन जिउनको लागि हामीलाई प्रभुले के गर्नुहुन्छ? आह्वान गर्नुहुन्छ। हाम्रो परदेशी जीवनमा हामीले आफूलाई निष्कलङ्क राख्नको लागि आज दानियलको द्वारा हामीलाई प्रभुले त्यो आह्वान गरेको हामी यहाँनिर परमेश्वरको वचनमा के गर्न सक्छौँ? देख्न सक्छौँ। यस कारण हेर्नुहोस् त, दानियल आज त्यो अशुद्ध पार्ने जग्गाहरूमै बसे तापनि उसले आफूलाई अशुद्ध नपार्ने, निष्कलङ्क रहने उसले आज प्रतिबद्धता देखाएको कुरा हामीले आज परमेश्वरको वचनमा पढ्यौँ। यस कारण यो कमिटमेन्ट आज तपाईँ मेरो जीवनमा हामीले जब गरिरहेका हुन्छौँ भने परमेश्वरले तपाईँ मलाई पनि निश्चय पनि के गर्नेवाला छ? दुःखको समयमा, महामारीको समयमा हामीलाई पनि सम्झना गर्नेवाला छ है। यो पहिला कुरा आज दानियलको जीवनशैलीको पहिलो कुरा हामीले यहाँनिर खुड्किलो देख्यौँ है। अनि दोस्रो कुरो हामी यहाँनिर आउनुहोस् त, 2 अध्याय दानियलको किताब 17 र 18 पदमा उसको जीवन चाहिँ कस्तो थियो? लाइफ अफ क्राइङ, अर्थात् पुकारा गर्ने उसको जीवन थियो है। यस कारण आज उनी परदेशीमा बसे तापनि उसले के गर्ने, लगातार के गर्ने गर्थ्यो? परमेश्वरसँग प्रार्थना गर्ने काम गरिरहेको कुरा हामी यहाँनिर परमेश्वर वचनमा देख्न सक्छौँ। पढिदिनुहोस् त अब फेरि।
अब दानियल आफ्नो घर गए र आफ्ना साथीहरू हनन्याह, मिसाएल र अजर्यालाई त्यो कुरा बुझाइदिए। यस हेतुले कि र उनका साथीहरू बाबेलका बाँकी बुद्धिमान मानिसहरूको साथमा नाश नहुन् भनेर उनीहरूले त्यस रहस्यमा स्वर्गका परमेश्वरबाट कोमल कृपा पाउनलाई बिन्ती गरून्।
कोमल कृपा पाउनलाई उनीहरूले के गरून्? बिन्ती गरून्। यस कारण यहाँनिर आज देख्दछौँ डेनियल है, ऊ एउटा ज्ञानी मान्छे थियो, एउटा बुद्धिमानी मान्छे थियो, तर उसले आफ्नो बुद्धिमा भर परेन। उसले के गरिरहेको छ? आज साथीहरूसँग मिलिकन परमेश्वरको कृपाको के गरिरहेको छ? चाहना गरिरहेको छ। उसले प्रार्थना गरिरहेको छ, उसले कराइरहेको छ, उसले भनिरहेको छ, प्रभु यो भनेको के हो? यसको दर्शन हामीलाई दिनुहोस्, बताइदिनुहोस्। उसले प्रार्थना गरिरहेको छ, किनभने उसको आज प्रार्थना गर्ने चाहिँ कस्तो के थियो? उसको आदत थियो। यस कारण डेनियल किताब 6 अध्यायमा आउनुहोस् त, उसले दिनमा के गर्ने गर्थ्यो? 3 चोटि प्रार्थना गर्ने गर्थ्यो। यहाँनिर डेनियल किताब 6 अध्यायको 10 पदमा हामी र 11 पदमा यो कुरा पाउन सक्छौँ। पढिदिनुहोस् त।
अनि त्यस लेखमा हस्ताक्षर गरियो भन्ने कुरा जब दानियलले थाहा पाए, तब उनी आफ्नो घरभित्र गए अनि उनका झ्यालहरू यरूशलेमतिर खुला रहेका उनको कौशी कोठामा उनले दिनमा 3 पल्ट आफ्ना घुँडा टेके र पहिलेदेखि गरे झैँ आफ्ना परमेश्वरको सामु प्रार्थना गरे र धन्यवाद चढाए।
है, आज त्यहाँनिर विपरीत उर्दी निक्लिरहेको छ। उसले आज परमेश्वरलाई प्रार्थना गर्नु नपाउने, है, राजालाई मात्र सबै कुराहरू गर्नुपर्ने एउटा उर्दी निक्लेको छ। र त्यो उर्दीसँग उनी डराएनन्, तर उनले के गरे, उसको आदत अनुसार उनले दिनमा 3 चोटि आज प्रार्थना गर्नको लागि यहाँनिर आज आएको हामी देख्दछौँ। अघि त्यस कारण आज ड्यानियल आज त्यस्तो मान्छे थियो, उनी आज परमेश्वरसँग पुकारा गरिरहने, है, परमेश्वरलाई प्रार्थना गरिरहने। यद्यपि त्यहाँनिर वातावरण विपरीत छ, है, परिस्थिति उल्टा छ, तरै पनि उसले परमेश्वरलाई के गरिरहन्थ्यो? प्रार्थना गरिरहन्थ्यो। जबकि आज उनी कस्तो मानिस थिए? उनी आज राजाको दृष्टिमा एउटा ज्ञानी मान्छे थिए, किनभने राजाले चुन्दा आउँदै कस्तो मान्छे चुनेका थिए? 1 अध्यायको 4 पदमा पढिदिनुहोस् त। राजाले चुन्दा आउँदै यस्तो खालको मान्छे चुनेका थिए। अनि दानियल चाहिँ आज त्यो जग्गामा त्यो बुद्धिले भरिएको, ज्ञानले भरिएको मान्छेको रूपमा आज दानियललाई हामी त्यहाँनिर देख्न सक्दछौँ। तरै पनि उसले आज आफ्नो बुद्धि र आफ्नो ज्ञानमा उसले भर नपरेर उसले सबै प्रकारले सबै कुराहरूमा परमेश्वरलाई नै पर्खिरहेको, परमेश्वरलाई नै हेरिरहेको हामी यहाँनिर देख्न सक्छौँ। पढिदिनुहोस् त 1 अध्यायको 4 पद दानियल किताब।
यस्ता जवानहरूलाई ल्याउनु जसमा कुनै कलंक छैन, तर हेर्नमा सुन्दर छन्, जो सब प्रकारको बुद्धिमा निपुण, ज्ञानमा प्रवीण र विज्ञान जान्ने हुन्छन्, जसमा राजाको दरबारमा उठ्न सक्ने क्षमता छ, जसलाई तिनीहरूले कल्दीहरूको विधा र भाषा सिकाउन सक्छन्।
है, आज ड्यानियल चाहिँ यो क्वालिटीको मान्छे थियो, किनभने चुनेको हो नि त। यो क्वालिटी थियो र के गरेको थियो, चुनेर लिएर आएको थियो नि त है। त्यस कारण ड्यानियलमा यो कुराको ज्ञानहरू थियो, उसमा त्यो बुद्धिहरू थियो, सबै प्रकारको समशक्ति थियो। उसले भन्न सक्ने थियो राजालाई, म बताइदिइहाल्छु भनेर भन्न सक्ने थियो। तर राजाको त्यो सपनालाई उसले त्यसरी भन्न चाहेन, उसको ज्ञानमा उसको बुद्धिमा ऊ भरोसा पर्न चाहेन। तर उसले के गरिरहेको छ यहाँनिर हामी देख्दछौँ कि आज उसले स्वर्गको परमेश्वरबाट त्यो कृपा पाइरहेको छ है। यसै कारणले गर्दा आज मान्छे संसारमा ज्ञानमा भरोसा परेर, बाइबलले भन्छ आज अन्तिम दिनमा ज्ञान के गरेर जान्छ, बढेर जान्छ भनेर भन्छ है। यस कारण आज मान्छे ज्ञान बढेर गएको कारण यही दानियल किताब 12 अध्यायमा आउनुहोस् त, यहाँनिर आज यो कुरा हामी परमेश्वरको वचनमा पाउन सक्दछौँ है। दानियल किताब 12 अध्यायको 4 पदमा भन्छ है, यहाँनिर दानियललाई यो कुराहरू गरेको हामी यहाँ देख्दछौँ कि नलेज स्याल बी इन्क्रिज भन्छ है। ज्ञान के गरेर जान्छ, बुद्धि चाहिँ के गरेर जान्छ, अन्तिम दिनमा बढेर जाने कुरा यहाँनिर गरेको छ। पढिदिनुहोस् त।
तिमीले चाहिँ हे दानिएल, अन्तको समयसम्मका निम्ति यी वचनहरू बन्द गर। यस पुस्तकमाथि मोहर लगाऊ, धेरैजना यताउता हुने अनि ज्ञानको वृद्धि हुनेछ।
देख्नुभयो, सिल गरिदेऊ नत्र भने मान्छेले के को वृद्धि हुनेवाला छ, ज्ञानको वृद्धि हुनेवाला छ है। यस कारण आज संसारमा परमेश्वरको ज्ञान यति धेरै मान्छेले बटुलिसकेको छ है, बाइबललाई यति धेरै मान्छेले आज के गरिसकेको छ, बुझिसकेको छ। जसै कारणले गर्दा आज मान्छेले प्रार्थना गर्न छोडेको छ है, पुकारा गर्न छोडेको छ। तर आज यहाँ दानियल देख्दछौँ, उनले ज्ञानमा ज्ञानी मान्छे थिए है, उनी एकदम बुद्धिमानी मान्छे थिए। राजाले ऐरे गैरे मान्छेलाई चुनेको थिएन, तर पनि उसले आफ्नो बुद्धिमा होइन, आफ्नो ज्ञानमा होइन, तर उसले के गरिरहेको छ, स्वर्गको परमेश्वरको कृपालाई चाहना गरिरहेको छ है। यस कारणले गर्दा आज ज्ञानले बाइबलमा हामी पाउँछौँ है, पहिलो कोरिन्थी किताबमा हामी अहिले खोलेर हेर्दैनौँ है, त्यहाँनिर तपाईँले पाउन सक्नुहुन्छ। पहिलो कोरिन्थी किताब 8 अध्यायको 1 पदमा हामी त्यहाँनिर देख्दछौँ कि ज्ञानले मान्छेलाई के गर्छ, आज घमण्डी बनाउँछ। ज्ञानले मान्छेलाई घमण्डी बनाउँछ। अनि आज हामी देख्दछौँ अघि यहाँनिर हामी 8 अध्यायको 1 पदमा अनि 11 पदमा आइकन देख्दछौँ कि त्यो ज्ञानको कारणले गर्दाखेरि है, ऊ ज्ञानले मान्छे एउटा ज्ञानले ज्ञानी भएको खण्डमा चाहिँ कतिजना के भइरहेको छ, कतिजना गरिब कमजोर लोकहरूलाई आज के बनाइरहेको छ, नाश बनाइरहेको छ, तुच्छ ठानिकन उनीहरूलाई नाश बनाइरहेको छ। अघि यो कुरा हामी परमेश्वरको वचन आज दोस्रो कोरिन्थी किताब है 7-8 अध्यायको 1 पद र 11 पदमा हामी के गर्न सक्छौँ, यस कुरालाई यहाँनिर देख्न सक्दछौँ है। माफ गर्नुहोस्, पहिलो कोरिन्थी किताबमा हामी यस कुरालाई के गर्न सक्छौँ, देख्न सक्छौँ। यस कारणले गर्दा संसारमा ज्ञान बढेको कारणले गर्दा परमेश्वरसँग प्रार्थना गर्ने कुराहरू छोडिरहेको छ, बिर्सिरहेको छ। सबै कुराहरूमा आज ए होइन मलाई आइडिया छ, मलाई याद छ, बाइबलमा यस्तो लेखेको छ, त्यस्तो लेखेको छ। हामीमा धेरै प्रकारको बाइबलको ज्ञानको कारणले गर्दा हामीले परमेश्वरको कृपालाई चाहना गर्ने, प्रार्थना गर्ने कुराहरू हामीले बिर्सिरहेको अवस्था आजको समयमा हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। तर आज तपाईँ मलाई परमेश्वरले सहायता गरेका हुन्। आज परमेश्वरले दानियलले आज के गरिरहेको छ, ऊ ज्ञानी मान्छे भए तापनि, बुद्धिले निपुण मान्छे भए तापनि आज उसले के गरिरहेको छ, परमेश्वरको कृपाको लागि प्रार्थना गरिरहेको छ। उसको दोस्रो जीवनशैली चाहिँ उसको यस्तो थियो, उसको आफ्नो बुद्धिमा ऊ भरोसा परेर, ज्ञानमा भरोसा परेर ऊ बाँचिरहेको थिएन, तर परमेश्वरको कृपामा भरोसा परेर, परमेश्वरसँग प्रार्थना गरिकन, प्रभुबाट त्यो चाहना गरिकन उसले आफ्नो जीवनलाई त्यो परदेशमा उसले के गरिरहेको थियो, बिताइरहेको थियो। यसकारण प्रभुले तपाईँ मलाई के गरेका हुन्, सहायता गरेका हुन् है। यसकारण आज तेस्रो कुरो हामी देख्न सक्दछौँ कि हामीले पढेका छौँ दानियल किताब आउनुहोस् त फेरि 2 अध्यायको 49, 49मा हामीले यहाँनिर 49 पदमा हामीले यहाँनिर पढेका थियौँ कि दानियल कस्तो मान्छे थियो, एउटा उसको लाइफ अफ कन्सर्न है, अर्थात् ऊ उसको कस्तोमा उसको जीवनमा वास्ता गर्ने जीवन थियो। परदेशमा छ तर पनि उसले आफ्नो भाइहरूलाई, आफ्नो साथीहरूलाई के गरिरहेको, याद गरिरहेको, वास्ता गरिरहेको कुरा हामी यहाँनिर देख्न सक्छौँ। पढिदिनुहोस् त 2 अध्यायको दानियल किताब 49 पद 49।
अब दानिएलले राजालाई बिन्ती गरे अनि तिनले शद्रक र अबेदनगोलाई बाबेलका प्रान्तका कार्यहरूमाथि अधिकारीको रूपमा नियुक्त गरे, तर दानिएल चाहिँ राजाको ढोकामा बसे।
है, दानियलले के गरे, ऊ प्रभुले उसलाई, उहाँलाई राजाको माथि फेभर उसले अप्टेन गर्न सक्यो र उसलाई प्रभुले अरू उच्च पदमा आज राजाले उसलाई राख्यो। तर ऊ उच्च माथि बसिकन उसले कसलाई याद गरिरहेको छ, तल उसको साथीहरूलाई है, उसले तल याद गरिरहेको छ, मेरो साथी सद्रक, मेशक र अबेदनगो छ, है, उनीहरूलाई उसले के गरिरहेको छ? याद गरिरहेको छ, वास्ता गरिरहेको छ। यस कारण आज परमेश्वरको वचनले भन्छ है, आज तपाईँ परमेश्वरले तपाईँ मलाई उहाँको त्यो शरीरभित्र ल्याउनु भएको छ है। पहिलो कोरिन्थी किताब 12 अध्यायमा हामी यस कुरालाई के गर्न सक्छौँ? देख्न सक्छौँ है। पहिलो कोरिन्थी किताब 12 अध्यायको 25 पदमा यहाँनिर लेखेको छ है, शरीरको तपाईँ मलाई परमेश्वरले पनि त्यो शरीरभित्र त्यो अङ्गको रूपमा हामीलाई राख्नु भएको छ। अनि एउटाले अर्को अङ्गको के गर्नुपर्छ? वास्ता गर्नुपर्छ भनिकन 12 अध्यायको 25 पदमा पहिलो कोरिन्थी किताबमा लेखिएको छ। यसै कारण राजा दानियलले के गरिरहेको छ? उनीहरू पनि त्यही आज त्यो यहुदाभित्रबाट ल्याएको खण्डमा है, त्यो यहुदाबाट ल्याएको त्यो यहुदीहरू भएको खण्डमा है, एउटै परिवारभित्रको लोकहरू भएको खण्डमा उसले के गरिरहेको छ? आफ्नो साथीहरूलाई ऊ माथि पुगे तापनि आफ्नो साथीहरूलाई उसले वास्ता गरिरहेको छ, केयर गरिरहेको, कन्सर्न राखिरहेको छ, हेरिरहेको छ कि कतै उनीहरूलाई पनि मैले के गर्नुपर्छ? माथि तान्नुपर्छ, मैले यिनीहरूलाई याद गर्नुपर्छ भन्ने कुरा आज यहाँनिर दानियलले यो कुरा गरेको हामी पाउँदछौँ है। पढिदिनुहोस् त पहिलो कोरिन्थी किताब 12 अध्यायको 25 पदमा हामी यो कुरा यहाँनिर देख्न सक्छौँ।
त्यसैले कि शरीरमा कुनै फाटो नहोस्, तर अङ्गहरूले एक अर्काका निम्ति एकै प्रकारको वास्ता राखुन्।
है, अङ्गहरूले एकले अर्काको एकै प्रकारको के गरून्? वास्ता राखौँ है। यस कारण आज यो एउटा शरीर प्रभुले पनि तपाईँ मलाई पनि परमेश्वरको शरीरको अङ्गको रूपमा हामीलाई प्रभुले राख्नु भएको छ। यस कारण आज एका दोस्राप्रति हाम्रो वास्ता हाम्रो के हुनुपर्छ? हुनपर्छ है। हामीले एका दोस्रालाई है कन्सर्न राख्नुपर्छ, चिन्ता राख्नुपर्छ, फिक्री राख्नुपर्छ, जो चाहिँ आज ड्यानियलले राखेको हामी देख्दछौँ है। यस कारण बाइबलमा हामी पाउँछौँ है, फिक्री राख्दा हुँदी है, फिक्री राखेर उसले 5 प्रकारका कामहरू गर्न पर्ने जुन कुराले हामीलाई जुनले के गर्छ, बताउँछ कि यसले साँच्चै नै के गर्दो रहेछ, फिक्री गर्दो रहेछ है। यो दोस्रो कोरिन्थी किताब 7 अध्यायमा हामी पहिला कुरा हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। यहाँनिर देख्दछौँ है, 7 अध्यायको हामीले पढ्न पर्छ है, 12 पदमा है, फिक्री राखिकन यहाँनिर प्रभुदास पावलले कोरिन्थीको मण्डलीलाई लेख्दा हुँदी है, यहाँनिर यो कुरा गरेको हामी पाउँछौँ। प्रभुदास पावल त्यहाँनिर जान सक्नु भएन, कोरिन्थीको मण्डलीमा पुग्न सक्नु भएन यति बेला है, तर उसलाई एकदम चिन्ता छ, फिक्री छ। यस कारणले उसले के गर्यो भन्छ, I wrote unto you भन्छ, मैले चिठी लेखेँ है, मैले लेखेर तिमीलाई के गरेको छु, पठाएको छु भनेर भन्छ है। यस कारण आज वास्ता गर्दा हुँदी सबैभन्दा पहिलो काम है, त्यो भेट्न नसके तापनि उसले लेखेर त्यहाँनिर के गरिरहेको छ, उनीहरूप्रति वास्ता जनाइरहेको छ, उनीहरूप्रति फिक्री जनाइरहेको कुरा आज दोस्रो कोरिन्थी किताब 7 अध्यायको 12 पदमा हामी यो कुरालाई पाउन सक्छौँ। पढिदिनुहोस् त।
त्यसकारण मैले तिमीहरूलाई लेखेँ, तापनि मैले यस खराबी गर्ने मानिसका कारणले लेखेको होइन, न त त्यस खराबी मानिसका कारणले नै, तर परमेश्वरका सामु तिमीहरूप्रति जो हाम्रो वास्ता छ सो तिमीहरू कहाँ प्रकट लेखेको छु।
है, यहाँनिर देख्दछौँ आज तिमीहरूप्रति वास्ता छ, यसै कारण मैले के गर्दैछु, लेख्दैछु। म आउन सकिनँ, म आउन पाइरहेको छुइनँ, तर म यो चिठीद्वारा तिमीहरूलाई के गरिरहेको छु, मेरो केयर है, मेरो वास्ता तिमीहरूलाई मैले देखाइरहेको छु, जनाइरहेको छु है। यस कारण धेरैचोटि धेरै जग्गाहरूमा हामी पुग्न पाउँदैनौँ है, तर आज हामीले लेखेर पनि है, त्यो परिवारप्रति, त्यो भाइप्रति, त्यो बहिनीप्रति, त्यो दाजुप्रति, त्यो दिदीप्रति, मण्डलीको अगुवाहरूप्रति है, प्रभुका छोराछोरीप्रति हामीले लेखेर पनि त्यो समय समयहरूमा हामीले के गर्न सक्छौँ, वास्ता देखाउन सक्छौँ। अघि यो पहिला कुरा भयो। दोस्रो कुरो यही दोस्रो कोरिन्थी किताब 8 अध्यायमा आउनुहोस् त, 8 यसकै यतापट्टि 8 अध्यायको 16 पदमा, 16 र 17 पदमा हामीले पढ्न पर्छ है। यहाँनिर हामी देख्दछौँ कि कसरी आज यो वास्ता गर्दा आउँदी दोस्रो कुरो यहाँनिर हामी पाउँदछौँ। पढिदिनुहोस् त।
परमेश्वरलाई धन्यवाद होस् जसले तीतसको निम्ति उनी गहिरो चासो हालिदिनु भएको छ, किनकि साँच्चै उनले स्वीकार मात्र गरेनन्, तर झन् भएर उनी आफ्नै इच्छाले तिमीहरू कहाँ गए।
है, दोस्रो कुरो he went unto you भनेर भन्छ, उनीहरू तिमीहरू कहाँ गए भनेर भन्छ। के को कारणले गर्दा भन्दा चाहिँ 16 पदमा भन्छ earnest care into the heart of Titus भन्छ है। आज त्यो उसको हृदय, टाइटसको हृदयमा त्यो एकदमै फिक्री, एकदमै त्यो फिक्री रहेको खण्डमा त्यो फिक्रीको कारणले गर्दा, त्यो चिन्ताको कारणले गर्दा, त्यो वास्ताको कारणले गर्दा उनीहरू तिमी कहाँ आए भनेर भन्छ है। He went भनेर भन्छ, उनीहरू कहाँ गए भनेर भन्छ है। माथि पुग्नु पाएन, तर चिठीद्वारा के गरिरहेको छ, बताइरहेको छ, म तिमीहरूको साथमा छु है, तिमीहरूको लागि प्रार्थना गरिरहेको छु, देखाइरहेको छ। मुनिपट्टि आइकन दोस्रो कुरो ऊ गए है, फिक्री चिन्ताले उसलाई यति साह्रो दबायो, उसले के गरे आज त्यहाँनिर त्यो व्यक्तिहरू कहाँ उनीहरू पुगे, त्यो कोरिन्थीको मण्डलीमा टाइटस पुगेको कुरा हामी यहाँनिर परमेश्वरको वचनमा पाउँछौँ। थेसलोनिकी किताबमा हामी 3 अध्यायमा प्रभुदास पावलको बारेमा देख्छौँ है। एकदम त्यो धेरै परिस्थिति, धेरै समस्या थेसलोनिकीको मण्डलीमा आएको थियो 3 अध्यायमा। अनि प्रभुले प्रभुदास तिमोथीलाई के गर्नुहुन्छ, पठाउनुहुन्छ। कतै उनीहरू त्यो परिस्थितिले गर्दा, त्यो परीक्षाले गर्दा, त्यो समस्याले गर्दा उनीहरू प्रभुदेखि टाढा पो भयो कि, हाम्रो मेहनत बेकार पो भयो कि, तिमोथी जाउ न है, बुझेर आऊ न है भनिकन के गर्छ, तिमोथीलाई पठाएको कुरा हामी परमेश्वरको वचनमा पाउँछौँ। यस कारण त फिक्रीले आज मान्छेलाई के गर्छ, त्यो व्यक्ति कहाँ पुर्याउँछ है। यस कारणले गर्दा आज यो मान्छे के गरेर गयो, त्यो फिक्री कारणले गर्दा टाइटस यहाँनिर हामी देख्दछौँ कोरिन्थीको मण्डलीमा गएको कुरा हामी यहाँनिर देख्दछौँ है। दोस्रो कुरो है, दोस्रो आज फिक्रीको प्रदर्शन यस्तो प्रकारले के गर्न सक्छ, गर्न सक्छ है। अनि तेस्रो कुरो लुका किताब 10 अध्यायमा हामीलाई याद छ है, यो गुड सामरिटनको कथा हामीलाई याद छ है। आउनुहोस् त असल सामरीको कुरा लुका किताब 10 अध्यायमा यहाँनिर हामी यो कुरा पाउँछौँ। तर आज उसले पनि फिक्री राखेको खण्डमा यो एउटा बाटोमा लडिरहेको त्यो एकदमै त्यो कहिले कसैले पनि याद नगरेको एउटा सामरीलाई, चोटै चोट भएको सामरीलाई लेवीले पनि याद गरेन, पुजारीले पनि याद गरेन, सामरीले मात्र के गरे, यो मान्छेलाई यहाँनिर के गरेको पाउँछौँ, आज याद गरेको पाउँछौँ है। त्यो मान्छे जो लडिरहेको छ, चोटै चोट छ, यो मान्छेले याद गरिरहेको छ। अनि याद गरेर पहिला हामीले सबै नपढेर बुझिहालेका छौँ है। तर पनि 33 पददेखि पढ्नुहोस् त, 10 अध्यायको 33, 34 र 35 पदमा हामीले यो कुरालाई पाउन सक्छौँ। पढिदिनुहोस् त।
कुनै एउटा सामरी यात्रा गर्दै गर्दै त्यो भएको ठाउँमा आइपुग्यो। अनि त्यसलाई देखेर उनले दयाले भरियो र त्यस कहाँ गएर त्यसका घाउहरू तेल र दाखमत खन्याएर बाँधिदियो। अनि त्यसलाई आफ्नै पशुमाथि बसालेर त्यसलाई एउटा पौवामा ल्यायो र त्यसको सुसार गर्यो। अनि भोलिपल्ट ऊ जाँदै गर्दा उसले 2 दिनार निकालेर पौवालीलाई दियो र उसलाई भन्यो, उसको सुसार गरिदेऊ र जे बढी खर्च गरौला त्यो म फर्केर आउँदा तिमीलाई तिरिदिनेछु। तब तिम्रो विचारमा यी तीनजनामा कुन चाहिँ डाकुहरूको बिचमा पर्ने मानिसको छिमेकी ठहरियो?
है हामी यहाँनिर देख्दछौँ त्यति मात्रै है। यहाँनिर हामीले 35 पदसम्म मात्र पढ्नुपर्छ। यहाँनिर लेखेको छ 33 पदमा, म अङ्ग्रेजीमा अलिकति त्यो भागलाई मात्रै पढ्छु। He had compassion on him भन्छ है, उनीमाथि दयाले भरिए भनेर भन्छ। 34 पदमा अन्तमा आएर भन्छ टुक केयर अफ हिम भनेर भन्छ, उसको वास्ता गरे, उसलाई हेरे, याद गरे भनेर भन्छ। अनि 35 पदमा आएर भन्छ उसले टेक केयर अफ हिम, उसले अर्कोलाई पनि भन्छ उसको वास्ता गरिदियो, उसलाई याद गरिदियो भनेकन अरूलाई पनि उसले इन्करेज गर्छ। अनि भन्छ I will pay for it है, म यसको के दिनेछु, दाम तिरिदिनेछु भनिकन भन्दछ है। यस कारणले गर्दा आज तेस्रो कुरो, आज वास्ता जब हामी गरिरहेका हुन्छौँ भने हामीले कतिचोटि पे पनि गर्न पर्ने है, हामीले कतिचोटि आज सहयोग पनि पे पनि गर्नुपर्ने कुरा हामी यहाँ देख्दछौँ। उसको परिस्थिति अनुसार उसलाई हामीले दाम पनि तिर्न पर्ने कुरा हामी यहाँनिर देख्दछौँ। अघि यसरी पनि हामीले के गर्न सक्छौँ, आज हाम्रो वास्तालाई हामी देखाउन सक्दछौँ। अघि अनि चौथो कुरा हामी दोस्रो राजा किताब 4 अध्यायको 9 पदमा र 9देखि 13 पदसम्म हामी पाउँछौँ है। दोस्रो राजा किताब 4 अध्यायको 9देखि 13 पदसम्म हामी यहाँनिर पाउँछौँ। यहाँनिर याद छ है, यो एकदम यो स्त्री हामी यहाँनिर देख्दछौँ। यो स्त्रीले के गरिरहेको छ, जहिले पनि प्रभुदास एलिसालाई त्यो बाटो बुढो मान्छेलाई हिँडिरहेको देख्छ, अनि उसले के गर्छ, उसले मनमा सोध्छ है, सुनेमी स्त्रीले यहाँनिर उसको मनमा सोध्छ, होइन यो प्रभुको दास त के भइरहेको छ, जहिले पनि यो बाटो हिँड्छ, कति थाक्दो हो, कति थाक्दो हो, कति साह्रो पर्दो हो, होइन हो। उसले आफ्नो हस्बेन्डसँग सल्लाह गर्छ, हामी कौसीमा एउटा सानो कोठा बनाऊ ताकि प्रभुदास आएर के गरोस्, विश्राम गरोस् है, याद यहाँनिर के गरोस्, रेस्ट गरोस् भनिकन के गर्छ, आज उसले त्यहाँनिर कौसीमा एउटा कोठा बनाएको कुरा हामी यहाँनिर के गर्न सक्छौँ, देख्न सक्छौँ। अघि अनि तल आइकन 13 पदमा भन्छ, प्रभुदास एलिसाले गेजीलाई भन्छ, उसको चेलालाई भन्छ, उसले हामीलाई यति बेसी वास्ता गरेको खण्डमा हामीले उसको लागि के गर्नुपर्छ त भनेर सोद्धा उनीहरूले भन्छ, उसलाई के भनेको छ, उनीहरूकोमा आज उनीहरूको नानी छैन, उनीहरूको नानी छैन, उनीहरूलाई नानी दिन, नानीको लागि हामीले गरिदिनुपर्छ है। यहाँनिर यो नानीको यिनीहरूको उनीहरू के छ, आज सन्तान रहित छ भनिकन यहाँनिर के गर्छ, आज यो कुरा गरेको हामी पाउँदछौँ है। अनि यहाँनिर हामी पहिला 13 पदलाई मात्रै पढिदिनुहोस् त, 4 अध्यायको दोस्रो राजा किताब 13 पदलाई र 14 पदलाई।
अनि उनले भने, अब यिनलाई यसो भन, हेर तिमीले यी सबै वास्ता राखेर हाम्रो फिक्री गरेकी छौ, तिम्रा निम्ति हामी के सकिन्छ? के तिम्रो विषयमा राजासित वा सेनापतिसित कुरा गरौँ? अनि तिनले जवाफ दिइन्, म त आफ्नै मानिसहरूको बीचमा बसिरहेकी छु।
है, यहाँनिर हामी देख्दछौँ कि आज त्यो वास्ता गरेको खण्डमा, केयर गरेको खण्डमा प्रभुदास एलिसाले के गरेको छ, तिम्रो लागि हामीले के गर्नुपर्छ भनिकन यहाँनिर के गरेको छ, हामी गरेको कुरा हामी पाउँदछौँ। त अब यो सुनेमी स्त्रीले उसको वास्ता कसरी देखायो भनेर भन्दा उनी चाहिँ उनीहरूको लागि एउटा के बनाइदियो, आज कोठा बनाइदियो है, रुम बनाइदियो। अनि आइकन त्यहाँनिर ऊ के गरेको छ, बसेको हामी देख्दछौँ। यस कारणले गर्दा आज तेस्रो चौथो कुरा है, तपाईँले मैले वास्ता देखाउनको लागि हामीले उनीहरूको खाँचो, उनीहरूलाई सुविधा हामीले के गर्नु पर्दो रहेछ, प्रबन्ध गरिदिनु पर्दो। उनीहरूको खाँचोको प्रबन्ध हामीले आज सुनेमी स्त्रीले जस्तो गरिदिनु पर्दो रहेछ अघि। तब गइकन मात्र त्यो वास्ताको कारणले गर्दा पनि हाम्रो आफ्नो आवश्यकता पनि के हुनसक्छ, पुरा हुन सक्दो रहेछ है। यो यसरी हामीले वास्ता देखाउन सक्दो रहेछ। अनि चौथो पाँचौँ प्रकारले हामीले वास्ता कसरी देखाउन सक्छौँ, यद्यपि यो हामीले पढ्न पर्छ तर हामी नपढौँ है। उत्पत्ति किताब 44 अध्यायमा हामी यस कुरालाई के गर्न सक्छौँ, यहाँनिर देख्न सक्छौँ। यहाँनिर यो कथा हामीलाई थाहा छ, युसुफ आज मिश्र देशमा छ है, सबै प्रकारको सम्पन्नतामा छ, अनि आफ्नो दाजुभाइहरू रासन दिनको लागि आएको छ। अनि युसुफले भाइलाई लिएर आउनु भनेर भनेको हुन्थ्यो है, सेकेन्डचोटिमा भाइलाई लिएर आउँछ, अनि भाइको मुखमा त्यो ब्यागमा त्यो रासिनको त्यो बोरामा उसले मग राखिदिन्छ, उसको कप राखिदिन्छ। अनि भरे कप राखेको कारणले गर्दा उसलाई बाटोमा फर्काएर आज बेन्जामिनलाई उनीहरूले राख्ने, युसुफले राख्ने विचार गर्दा हुँदै यहुदाले यहाँनिर यो कुरा गरेको हामी पाउँदछौँ है। आज उत्पत्ति किताब 44 अध्यायको एउटा पद चाहिँ पढिदिउँ न है, यहाँनिर हामी कुरा बुझ्नको लागि आउनुहोस् त। यहुदा किताब उत्पत्ति किताब 44 अध्यायको हामीले पढ्नुपर्छ, एउटा पद चाहिँ पढिदिउँ न है। सबैभन्दा पहिला कुरा चाहिँ हामीले पढ्न पर्ने रहेछ 32 र 33 पद पढिदिनुहोस् त, 32 33।
किनकि तपाईँको दास यस ठिटाका निम्ति यसो भन्दै आफ्ना बाबुको सामु जमानी बसेको छ, यदि मैले उसलाई तपाईँ कहाँ ल्याइनँ भने म मेरा बाबुका निम्ति सदा अपराधी ठहरिनेछु। यसकारण अब म तपाईँ गर्छु, यस ठिटाको सट्टामा तपाईँको दासले मेरा प्रभुको कमला भएर बस्न पाओस्, अनि यो ठिटा चाहिँ आफ्ना दाजुहरूको साथमा माथि जाओस्।
है, हामी यहाँनिर देख्दछौँ, यहाँनिर फिक्रीको कारणले गर्दा, वास्ताको कारणले गर्दा, बाबुको चिन्ताको कारणले गर्दा है, बाबुप्रतिको फिक्रीको कारणले गर्दा उसले भन्छ बरु म के गर्छु, बसिदिन्छु भन्छ। उसले आफूलाई सेक्रिफाइस गरिरहेको कुरा हामी यहाँनिर देख्दछौँ है। यस कारण धेरैचोटि आज वास्तालाई प्रकट गर्नको लागि धेरै कुराहरूको सेक्रिफाइस, आफूलाई सेक्रिफाइस पनि गर्नुपर्ने अवस्थाहरू हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। यसरी तपाईँ मैले पनि के गर्न सक्छौँ, वास्ताको हामीले प्रकट गर्न सक्छौँ। म यति बेसी वास्ता गरिरहेको छु, यति बेसी केयर गरिरहेको छु भन्ने कुरालाई हामीले के गर्न सक्छौँ, प्रदर्शन गर्न सकिरहेका हुन्छौँ। यस कारण यो पाँच प्रकारले आज के गर्न सक्छौँ हामीले हाम्रो वास्ता, आज हाम्रो केयरलाई हामी के गर्न सक्छौँ, देखाउन सक्छौँ। किनभने आज हामीले एकादशको वास्ता गर्नौँ। जसरी आज दानियलले के गरे, आफ्नो भाइ साथीहरूको वास्ता गरे, सोही प्रकारले आज हामीले पनि वास्ता गर्न सक्छौँ। है, दानियल आज त्यो परदेशमा भए तापनि उसले आफूलाई त्यो स्ट्रेन्ज ल्यान्डमा भए तापनि उसले के गरिरहेको छ, वास्ता, उसले आफ्नो साथीहरूको वास्ता गरिरहेको छ है। यसै कारणले गर्दा आज दानियललाई प्रभुले के गर्नुभयो, त्यो कष्टको समयमा पनि प्रभुले याद गरिदिनु भयो। अघि यसै कारणले गर्दा प्रभुले तपाईँ मलाई सहायता गरेका हुन्, प्रभुले हामीलाई अनुग्रह दिएका हुन् ताकि हामी पनि यसरी नै वास्ता गर्नुहोस्। किनभने प्रभुदास पाउलले फिलिपी किताबमा हामी यहाँनिर देख्दछौँ 2:20 पदमा भन्छ, आज म जस्तो वास्ता गर्ने कोही पनि छैन भन्छ है, मण्डलीको वास्ता गर्ने कोही पनि छैन भनेर भन्छ है। प्रभुदासले भन्छ मलाई त एकदम धेरै प्रकारको परिस्थितिहरूको चाप छ, त त्योभन्दा पनि बढी मलाई मण्डलीहरूको के छ, फिक्री छ भनेर भन्छ। तर मसँग मण्डलीको फिक्री गरिदिने मान्छे कोही पनि छैन भनेर भन्छ। त्यस कारण आज यो आखिरी दिनमा हामी छौँ, यो स्ट्रेन्ज ल्यान्डमा हामी पनि छौँ। के आज तपाईँ म पनि आज वास्ता गरिरहेका छौँ, परमेश्वरको मण्डलीको वास्ता गरिरहेका छौँ, प्रभुको लोकहरूको वास्ता गरिरहेका छौँ, प्रभुको लोकहरूको ख्याल गरिरहेका छौँ हामीले। यस कारण प्रभुले तपाईँ मलाई सहायता गरेका हुन्। अघि यस कारणले यहाँनिर देख्दछौँ यो दानियलको यो तेस्रो गुण थियो, उनी चाहिँ कस्ता थिए, आज वास्ता गर्ने मान्छे थिए। तर फिलिपी किताब 2:20 पदमा प्रभुदास पावलले भन्छ वास्ता गर्ने मान्छे अहिलेको समयमा कोही पनि छैन भन्छ। के आज यस्तो अवस्थामा तपाईँ नि म छौँ? के आज हामीले मण्डलीको फिक्री गर्दैछौँ?
मण्डलीको चिन्ता गर्दैछौँ, मण्डलीका लोकहरूमाथि फिक्री राख्दैछौँ हामी। यसै कारणले गर्दा हामी बडो होसियारी हुनपर्छ, बडो हामी के हुनपर्छ, यो कुरालाई हामीले ध्यान दिनुपर्छ। तर आज परदेशमा भए तापनि ड्यानियल चाहिँ कस्तो मान्छे थियो? एकादशको वास्ता गर्ने मान्छे थियो है। यस कारण यो तेस्रो गुण। चौथो गुण आउनुहोस् त। अब अलिकति म एक दुईवटा अलिकति सर्टकट म यसलाई छोटकारीमा बताइकन म बन्द गर्छु है। ड्यानियल किताब 5 अध्यायमा आउनुहोस् त। 5 अध्यायको 17 पदमा उसको आज चौथो गुण चाहिँ कस्तो थियो भन्दा चाहिँ उनी लोभ रहितको मान्छे थियो, लाइफ अफ कोभेटियसलेस थियो है। आज हामी यहाँनिर के गर्न सक्छौँ, देख्न सक्छौँ। पढिदिनुहोस् त। आज ड्यानियल किताब 5 अध्यायको 17 पदमा ड्यानियलले यो कुरा के गरेको छ, बताएको हामी पाउँदछौँ। पढिदिनुहोस् त।
दानियलले जवाब दिएर राजाको सामु भने, तपाईँका दानहरू तपाईँ रहून् र तपाईँका इनामहरू चाहिँ अरू कसैलाई दिनुहोस्, तैपनि म यो लेख राजाका निम्ति पढिदिनेछु र उहाँलाई यसको अर्थ बुझाइदिनेछु।
है, यहाँनिर देख्दछौँ दानियललाई त्यो दानहरूसँग है, त्यो दान राजाले त्यो राखिदिएको इनामहरूसँग दानियललाई के थिएन, मतलब थिएन है। किनभने 5 अध्यायको हामीले 7 पदमा पढिदिनुहोस् त। राजाले के गरेको थियो, त्यो लेखेको कुराको घोषणा गरिदिने मान्छे, उल्था गरिदिने मान्छेलाई यसरी आदर दिने कुरा यहाँनिर राजाले गरेको हामी पाउँदछौँ। 5 अध्यायको 7 पदमा पढिदिनुहोस् त।
तब राजा ज्योतिषीहरू, कल्दीहरू र जोखना हेर्नेहरूलाई भित्र ल्यायो भन्दै जोडले कराए। अनि राजा बोले र बाबेलका बुद्धिमान मानिसहरूलाई भने, हरेक जसले यो लेख पढ्ला र मलाई यसको अर्थ बताउला उसलाई बैजनी वस्त्र पहिराइनेछ, त्यसको गालामा एउटा सुनको सिक्री लगाइनेछ र ऊ राज्यमा तेस्रो शासनकर्ता हुनेछ।
है, यहाँनिर देख्दछौँ तीनवटा कुरा आज राजाले इनामको रूपमा राखिदिएको हामी पाउँछौँ। वैजनी वस्त्र लगाइदिएको है, अनि सुनको चेन उसको गलामा लगाइदिने कुरा, अनि आज अर्को कुरा तेस्रो शासक बनाउने कुरा। यो तीनवटा कस्तो इम्पोर्टेन्ट कुरा थियो। अनि यो लोभ चाहिँ अर्थात् यो आज इनाम चाहिँ ड्यानियलले के गरेन, याद गरेन। हेर्नुहोस् त, उसलाई त्यो लुगा है, त्यो बैजनी वस्त्रसँग पनि मतलब राखेन है, उसले त्यो सुन नेक्लेससँग पनि है, सुनको त्यो घाँटीमा लाउने सिक्रीसँग पनि उसलाई मतलब राखेन, उसलाई वा शासक हुनुसँग पनि उसलाई मतलब। तिनवटा यस्तो लोभ्याउने कुरा है, लोभले लोभ्याउने कुराहरू थियो। किनभने हामीलाई याद छ है, आज बाइबलमा हामी धेरै प्रकारको लोभ, पैसाको लोभदेखि बाहेक है, पैसाको लोभ त हामीमा छ, आज धेरैको जीवनमा छ लोभ, पैसाको लोभ। जसको कारणले गर्दा आज मान्छेले लोभको कारणले गर्दा परमेश्वरको सङ्गतिलाई छोडिदिइरहेको छ। धेरैजना ओभर टाइम गरिकन के गर्छ, धेरै पैसा पाउने लोभले गर्दा हुँदी सेवा सङ्गतिमा कहिले भेला हुँदैन। फोन गर्दा या कसैलाई कन्ट्याक्ट गरेर भिजिटर दिँदा पनि हेर्नुहोस् न म त पट्टै भ्याइनँ, किन मलाई त ओभर टाइम लगाइदिएकै गरेँ कि भनेर भन्छ। वास्तवमा त्यो ओभर टाइम उसले इच्छा गरेर के गरेको हुन्छ, मागेको हुन्छ, मलाई ओभर टाइम लगाइदिनुहोस् किन मैले धेरै पैसा कमाउनु छ भनेको है। पैसाको कारणले गर्दा आज के ओभर टाइमको कारणले गर्दा सेवा सङ्गति सबै कुरा छोडिदिइरहेको हुन्छ। आज आफूले भएको कुराहरूमा सन्तुष्ट रहन सिकिरहेको हुँदैन। तर आज लोभले, पैसाको लोभले, तर आज पैसाको मात्र होइन, बाइबलमा यहाँनिर भन्छ के को लोभ देखायो पहिला उसलाई, बेबिलोनियन गार्मेन्टको, अर्थात् त्यो बैजनी वस्त्र जो बेबिलोनमा पाउनेवाला थियो त्यो वस्त्रको के गरे, लोभ देखाए। लुगाको संसार यहाँनिर देख्दछौँ बेबिलोनियन गार्मेन्टको के गरे, लोभ देखाए। यो लोभबाट पनि ड्यानियल के गरे, आफूलाई अलग राखे। तर आज हामी बाइबलमा देख्दछौँ आकान यो लुगाको लोभबाट है, बेबिलोनियन गार्मेन्टको लोभबाट उनीले आफूलाई अलग राख्न सके। यसै कारणले गर्दा उसको जीवनमा ठुलो के भयो, ठुलो नोक्सानी उसले अनुभव गरेको कुरा हामी पाउँदछौँ है। यो कुरा हामीलाई याद छ। परमेश्वर वचनमा हामी आज यहोशू किताब 7 अध्यायको 21 पदमा है, कसैले खोलिदिइराख्नुहोस् है, यस यहोशू किताब 7 अध्यायको 21 पदमा हामी यो कुरालाई के गर्न सक्छौँ, देख्न सक्छौँ। यहाँनिर भन्छ है, मैले के देखेँ, त्यो लुगालाई, त्यो वस्त्रलाई मैले देखेँ, त्यो सुनलाई मैले देखेँ र म के गरेँ, एकदमै लोभिएँ भन्छ है। म त्यसको लोभमा म फसेँ भनेर आज आकानले यहाँनिर यो कुरा गरेको हामी पाउँछौँ है। यहोशू किताब 7 अध्यायको 21 पदमा पढिदिनुहोस् त।
अब मैले लुटका मालमा एउटा बढिया सिनारको ओढ्ने 200 सेकेल चाँदी र 50 सेकेल ओजन भएको एउटा सुनको साप्लो देखेँ र मैले तिनको लालसा गरेँ र तिनलाई लिएँ। अनि हेर्नुहोस्, ती मेरा पालको बिचमा जमिनभित्र लुकाइएका छन् अनि चाँदी चाहिँ त्यस मुनि छ।
देख्नुभयो त्यो बेबिलोनियन गार्मेन्टलाई है, बाबेलको त्यो वस्त्रलाई उसले देखे अनि ऊ के गर्यो भन्छ, लोभिए भनेर भन्छ है, लालसा गरे उसले भनेर भन्छ है। जसको कारणले गर्दा आकान पनि मरिन पर्यो, मारिन पर्यो अघि धेरै। अनि ऐसहरूबाट उनीहरूले के हारको सामना पनि गर्नु परेको कुरा हामीलाई याद छ अघि। यस कारण आज परमेश्वरको वचन अनुसार आज त्यो गार्मेन्ट, त्यो लुगासँग पनि आज लोभिन हामी हुँदैन है। लुगासँग आज संसारको त्यो बेबिलोनियन गार्मेन्टबाट, गार्मेन्ट लुगासँग पनि हामी लोभिन। यस कारणले गर्दा आज तपाईँ म होसियारी हुनुपर्छ। हामीले लगाइरहेको लुगाहरू कस्तो छ, कतै त्यो संसारको ले राखिदिएको त्यो फेसन अनुसारको लुगा पो हामीले लगाइरहेका छौँ कि त्यो लुगा लगाइरहेका छौँ जुन लुगाले हामीलाई त्यो ठिक प्रकारको परमेश्वरको छोरा र छोरीको रूपमा हामीलाई बताउन सक्दछ, त्यस्तो लुगाहरू पो लगाइरहेका छौँ कि या संसारले जुन प्रकारले बनाइदिँदैछ है, जुन प्रकारले आज फेसन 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 प्रकारले बनाएको लुगाहरू पछि पो त्यो लोभमा हामी फँसिरहेका छौँ। अब त्यो लुगा त कस्तो दामी रहेछ, त्यो लुगाको पछि पो लागिरहेका छौँ कि। तर आज हामी देख्दछौँ ड्यानियल त्यो लुगाबाट पनि उसले आफूलाई के गर्यो, त्यो लुगामा कस्तो थियो, बैजनी लुगा थियो, बैजनी रङको लुगा थियो, त्यो बढिया लुगा थियो, त्यो राजाले लगाउने, राजाले आज रेकमेन्ड गरेको लुगा थियो। तर पनि उसले आफूलाई त्यो लुगाको लोभबाट पनि उसले आफूलाई अलग राखेको हामी पाउँदछौँ। अघि उसले आफूलाई त्यो सुनको सिक्री, आज ती आज घाँटीमा उसले त्यो सुनको नेक्लेस, सुनको चेन पनि उसले के गरेन, उसले सुन घाँटीमा लगाउनको उसले चाहना गरेन। अघि यसै कारणले गर्दा आज घाँटीमा पनि उसले सुन लगाएर सुनको उसले चाहना नगरेको खण्डमा त्योबाट पनि उसले आफूलाई अलग राखे। अघि अनि उसलाई हर प्रकारले त्यो अहोदा, त्यो पदसँग पनि उसले आफूलाई के गरे, कम्प्रोमाइज गरेन, त्यो लोभबाट उसले आफूलाई राखे। किनभने उसलाई याद थियो है, कलसी किताब 3 अध्यायको 5 पद अनुसार त्यो लोभ गर्नु चाहिँ के हो, मूर्ति पूजाको पाप जस्तो हो थाहा थियो है। यसै कारण प्रभुको लोकहरूमा आज इफिसी किताब 5 अध्यायको 3 पद अनुसार त्यो प्रभुको लोकहरू बिचमा त्यो नाममा पनि आउनु हुँदैन थियो यो कुरा। तर आज यो लोभबाट उसले आफूलाई पनि के गरिराखे, अलग गरिराखे। ऊ लोभ रहित बने। त्यस्तो लोभ भ्याउने कुराहरू उसको जीवनमा आज उसको अगाडि थियो, तर उसले भन्छ मलाई यो चाहिएन। यसै कारणले गर्दा प्रभुले ड्यानियललाई त्यो पेस्टिलेन्सको समयमा के गर्नुभयो, याद गर्नुभयो। यसै कारणले गर्दा प्रभुले तपाईँले मलाई साथ गरेका हो है। तपाईँले मलाई गेजीको कुरा याद छ, गेजीले पनि त्यो वस्त्रको, त्यो सुनको, त्यो सामान, त्यो कतिवटा कुराहरूको लोभ राखे, ऊ के हुन पर्यो, पुरै आज त्यो कोडले भरिन पर्यो। यस कारणले त प्रियहरू हो, पैसाको लोभ त छ, गरिरहेको छ, साथसाथमै लुगाको लोभ, सुन चाँदीको लोभले गर्दा तपाईँ म कतै तपाईँ म फँसी पो रहेको छौँ कि हामी आफूलाई हामीले के गर्नुपर्ने रहेछ, होसियारी गर्नुपर्ने कुरा परमेश्वर वचनको द्वारा हामी चाल पाउँदछौँ है। अनि आखिरमा अब म राखिदिन्छु है, राख्छु 8 अध्यायको ड्यानियलको किताब 8 अध्यायको 27 पदमा हामीले देख्यौँ कि राजाको काम के थियो, फेरि बिमार थियो, तर उठेर फेरि ऊ के गरिरह्यो, राजाको काममा लागिरह्यो। अथवा उसले त्यो सर्भिस, उसले जो दिनुपर्ने सर्भिस थियो, सेवा थियो, ऊ लगातार उसले दिइ नै रहेको कुरा हामी यहाँनिर ड्यानियलको किताब 8 अध्यायको 27 पदमा हामी यो कुरालाई के गर्न सक्छौँ, पाउन सक्छौँ। ड्यानियलको किताब 8 अध्यायको 27 पदमा पढिदिनुहोस् त।
दानियल बेहोस भए र केही दिन बिमार भए। त्यसपछि म उठेँ र राजाको काम गरेँ अनि त्यस दर्शनको कारण अवाक भएँ र त्यसलाई बुझ्ने कोही भएन।
है, राजाको काममा ऊ के गरिरहे, लागिरहे। अनि अर्को कुरा बाइबलमा भन्छ परमेश्वरको सेवा पनि उसले गरिरह्यो भनेर यहाँनिर 6 अध्यायको किताब ड्यानियल किताबमा हामी पाउँछौँ। आउनुहोस् त, ड्यानियल किताब 6 अध्यायको पहिला पढिदिनु 16 पदमा। यहाँनिर यो कसले, यो दारा राजाले होइन, सायद नबुकदनेजर राजाले, दारा राजाले है, यहाँनिर ड्यारियसले यो कुरा गरेको हामी पाउँछौँ है। दारा राजाले यहाँनिर के गरिरहेको छ, यो कुरा गरिरहेको हामी यहाँनिर पाउँदछौँ है। यहाँनिर के भन्छ दारा राजाले, यहाँनिर भन्छ दानियल जसको तिम्रो परमेश्वर जसको सेवा तिमीले गरिरहेका छौ भनेर भन्छ है। पढिदिनुहोस् त 16 पदमा, 6 अध्यायको 16 पदमा।
राजाले आज्ञा दिए अनि तिनीहरूले दानियललाई ल्याए र उनलाई सिंहहरूको खोरमा दिए। अनि राजा बोले भने, परमेश्वरले नै जसको सेवा तिमी निरन्तर गरिरहन्छौ तिमीलाई छुटाउनुहुनेछ।
निरन्तर गरिरहन्छौ। हेर्नुहोस् है, परदेशमा छ, प्रवासी जीवन बिताइरहेको छ, तर कसले गवाई दिँदैछ?
राजाले गवाई दिएर भन्दैछ, जसको सेवा तिमीले के गरिरहेको छौ? निरन्तर गरिरहेका छौ भनेर भन्छ है। अनि अब 20 पदमा फेरि यो कुरा गरेको हामी पाउँछौँ है। यहाँ पनि भन्छ निरन्तर गरिरहेका छौ भनेर भन्छ। पढिदिनुहोस् त।
जब तिनी त्यस खोरको नजिकै आइपुगे तब तिनले शोकले भरिएको स्वरमा दानियललाई पुकारे। राजा बोले र दानियललाई भने, हे जीवित परमेश्वरका दास दानियल, के तिम्रा परमेश्वरले जसको सेवा तिमी निरन्तर गरिरहन्छौ तिमीलाई सिंहहरूबाट छुटाउन सक्नुभएको छ?
जसको सेवा तिमीले निरन्तर के गरिरहेका छौ? गरिरहेका छौ। कहाँनिर गर्दैछ? परदेशमा। बन्दुवाईको वातावरण छ, बन्दुवाईमा छ, तर पनि उसले आफ्नो परमेश्वरको सेवा के गर्यो? निरन्तर गरिरहेको कुरा है। त्यस कारण आज हामी पनि परदेशमा छौँ, संसार हाम्रो परदेश, अनि अझै झन् त्योभन्दा बढी तपाईँहरू त अझै परदेशमा हुनुहुन्छ। के तपाईँहरूले यो सेवा गरिरहनु भएको छ? के यो निरन्तर सेवा तपाईँको गवाही यो छ? आज परदेशमा हामी छौँ, मेहनत गर्नको लागि आएका छौँ, तर पनि हामी परमेश्वरको सेवा निरन्तर गरिरहेका छौँ। के तपाईँले मैले भन्न सकिरहेका छौँ? ड्यानियल हेर्नुहोस् त, आज उसको वातावरण बन्धुवाईको वातावरण थियो, परदेशमा छ, तर परमेश्वरको सेवा उसले के गरिरहेको छ? निरन्तर गरिरहेको छ। यस कारण बाइबलमा है लुका किताब 12 अध्यायमा हामी पाउँछौँ, त्यो मान्छे धन्यको जो आज उसको मालिक आउँदा हुँदै त्यसै गरिरहेको पाउँछ भनिकन यहाँनिर लेखेको छ। त्यो पछि पढिदिउँ आउनुहोस् त। लुका किताब 12 अध्याय हामीले पढ्न पर्छ 43 पद 43 मा। लुका किताब 12 अध्यायको 43 पदमा हामी यस कुरालाई पाउन सक्छौँ। पढिदिनुहोस् त। लुका 12 अध्यायको 43 पद 43, 12 अध्यायको 43, 12 को 43।
त्यो दास धन्य हो जसलाई त्यसका आफू आउँदा त्यस्तै गरिरहेको भेटाउनेछन्।
त्यस्तै गरिरहेको, सेवा गरिरहेको। जब प्रभु आउनुहुन्छ, तपाईँ नि म परदेशमा भए तापनि प्रभुको सेवा गरिरहेको जब हामीलाई प्रभुले भेटाउनुहुन्छ, त्यो धन्यको रूपमा हामीलाई प्रभुले के गर्नुहुन्छ? लिनुहुन्छ। त्यति मात्र होइन, माथि माथिल्लोपट्टि माथि पनि आउनुहोस् त, 38 मा 38 पदमा हामी यो कुरा पाउन सक्छौँ। पढिदिनुहोस् त।
अनि तिनी रातको दोस्रो पहरमा आउँदाखेरि अथवा तेस्रो पहरमा आउँदाखेरि पनि तिनीहरूलाई त्यस्तै भेटाए भने ती दासहरू धन्य हुन्।
है, दोस्रो पहरमा आओस् या तेस्रो पहरमा आओस्, तर उसले राजाले कस्तो देख्यो त्यो उसको दासहरूलाई गरिरहेको है। चाहे राति 12 बजे आओस्, चाहे दिउँसोको 12 बजे आओस्, कुनै पनि पहरमा कुनै पनि समयमा किन नआओस्, सेवा गरिरहेको भेटाएको है। यस कारण आज हाम्रो प्रभु जहिले पनि किन नआओस् है, कुनै पनि पहरमा कुनै पनि समयमा प्रभु किन नआओस्, तर तपाईँ मलाई प्रभुले गरिरहेको, उहाँको सेवा गरिरहेको। किन बाइबलमा हामी पाउँछौँ है, प्रभुले हामी सेवा गरिरहेको कुराहरू प्रभुले कहिले के गर्नुहुन्न, बिर्सिनुहुन्न भन्ने कुरा हामी इब्रानी किताब 6 अध्यायको 10 पदमा पाउन सक्छौँ। यस कारण आज प्रभुले तपाईँ मलाई पनि सहायता गरेका हौँ है। यस कारण हामी परदेशमा छौँ, संसारमा छौँ, परदेश संसार हाम्रो परदेश हो अघि। अनि अझै झन् तपाईँहरू त्यहाँनिर अझै झन् परदेशमा हुनुहुन्छ। के तपाईँ म राजा हुँदा हुँदी, प्रभु आउँदा हुँदी के प्रभुको सेवा गरिरहेको भेट्छ हामीलाई? राजा दानियल चाहिँ परदेशमा थियो, तर उसले के गरिरहेको थियो? परमेश्वरको सेवा गरिरहेको, कन्टिन्यू गरिरहेको। यसै कारणले गर्दा यो 5 प्रकारको जीवनशैली उसको जीवनमा आज परदेशी जीवनमा उसले बिताएको थियो। अघि 5 प्रकारले उसले आफ्नो जीवनलाई यसरी गरिरहेका थिए है। यसको जीवनशैली यस्तो थियो, हेर्नुभयो, उसको आज म्यानर अफ लाइफ यस्तो थियो। कस्तो थियो म्यानर अफ लाइफ है? उसको जीवन आज लाइफ अफ कमिटमेन्ट, प्रतिबद्धता, अशुद्ध नहुने प्रतिबद्धता थियो उसको है, जीवन प्रतिबद्धताको जीवन थियो। लाइफ अफ क्राई है, उसको प्रार्थना गर्ने जीवन थियो है। लाइफ अफ कन्सर्न, वास्ता गर्ने उसको जीवन थियो। लाइफ अफ कोभेटस लेस थियो है, लोभ रहितको जीवन उसले बिताएको थियो। अनि life of continuity in the service, सेवामा लगातार लागिरहेको उसको जीवन थियो है। यसकारण यो चाहिँ उसको जीवनको शैली थियो, म्यानर अफ लाइफ थियो। यस कारण प्रभुले त्यो पेस्टिलेन्सको समयमा के गर्नुभयो? ड्यानियललाई याद गर्नु अघि। यस कारण प्रभुले तपाईँ मलाई पनि यो हाम्रो पनि जीवनशैली यस्तै प्रकारले प्रभुले रहेको चाहना गर्नुहुन्छ। यो परदेशी जीवनमा है, यो बन्धुवाईको जीवनमा है, प्रभुले तपाईँ मलाई पनि यही जीवनशैली राखेको चाहना गर्नुहुन्छ अघि। यस कारण प्रभुले तपाईँ मलाई सहायता गरेका हुन् है। अनि अब अर्को पक्ष छ ड्यानियलको जीवनको कुराहरू अर्थात् जीवनका साक्षीहरू हामी हेर्न सक्छौँ। त्यस्तो समयमा पनि, क्याप्टिभको समयमा पनि है, त्यो बन्धुवाईको समयमा पनि उसको साक्षी कस्तो थियो, उसको म्याटर्स अफ लाइफ हामीले हेर्न सक्छौँ। तर हामी आज हेर्दैनौँ, आज हामी यतिमै राख्छौँ।
प्रभुले हामीलाई के गरेका हुन्? सहायता गरेका हुन्। अघि यस कारण आज दानियललाई प्रभुले के गर्नुभयो? त्यो कष्टको समयमा, त्यो महामारीको समयमा याद गर्नुभयो। किनभने दानियल आज त्यो बन्धुवाईको जीवनमा उसको जीवनशैली यस्तो थियो है। प्रभुले तपाईँ मलाई पनि यस्तो जीवनशैली यो परदेशको जीवनमा राख्नको लागि सहायता गरेको, ताकि प्रभुले पनि हामीलाई सदैव है, जब पनि महामारी आउँछ, कष्ट आउँछ, हामीलाई प्रभुले के गर्न सक्नु, त्यो धर्मी मान्छेलाई अलग्ग राख्नु भए झैँ है, त्यो गडली म्यानलाई अलग्ग राख्नु भए झैँ हामीलाई पनि प्रभुले अलग्ग राख्न सकुन्, सम्झना गर्न सकुन्। प्रभुले विचारमा हामीलाई आशिष दिए।